रहेको छ बन्धनबाट स्वतन्त्रता परमेश्वरको योजना।
Because that's just not a theme for this conference,
र यो कन्फरेन्सको निम्ति मात्र यो विषयवस्तु थिम होइन,
but this is God's theme for your life and my life.
तर यो चाहिँ तपाईँ र मेरो निम्ति परमेश्वरको थिम रहेको छ, विषयवस्तु रहेको छ हाम्रो जीवनमा।
And it's in the Word of God.
र यो चाहिँ वचनमा छ।
And the Word of God is the will of God.
र परमेश्वरको वचन चाहिँ परमेश्वरको योजना हो हाम्रो जीवनमा।
So if it's God's will for you to be free and not in bondage,
र परमेश्वरको योजना चाहिँ हामी सबैजना स्वतन्त्र हुनु हो, हामी बन्धनमा रहनु होइन।
then you want to live free.
र हामी चाहिँ स्वतन्त्र भएर जिउनु उहाँको योजना हो।
So say with me,
र मसँगै भन्नुहोस्,
I will live free.
म स्वतन्त्र भएर जिउँछु।
That is God's will for me.
र यो चाहिँ परमेश्वरको योजना हो।
And it's not just people in Nepal
र यो चाहिँ नेपालमा भएका मानिसहरूको निम्ति मात्र होइन,
that have challenges with bondage,
र यहाँका मानिसहरूसँग, नेपालीहरूसँग मात्र यो बन्धनसँग जकडिरहेको होइन, यो चुनौती रहेको छैन,
but it's everywhere.
तर यो चाहिँ जहाँ पनि हामी देख्न सक्छौँ।
It's in the U.S.
र यो अमेरिकामा पनि छ।
But if you are a born-again believer,
र हामी यदि नयाँ जन्म पाएका विश्वासी छौँ भने
God's will is for you to live free.
परमेश्वरको योजना चाहिँ तपाईँ र म स्वतन्त्र भन्नु हो।
And the Lord tells us, Jesus tells us,
र येशू ख्रीष्टले भन्नुहुन्छ,
that the truth will set you free.
सत्यले चाहिँ हामीलाई स्वतन्त्र पार्दछ।
So there's already a plan in place for freedom.
र परमेश्वरको योजना चाहिँ हाम्रो निम्ति अलरेडी छ, तयार पारिएको छ।
And it's through the truth of God's word,
तर त्यो चाहिँ परमेश्वरको वचनको सत्यताद्वारा हो।
understanding the person and the character of God,
हामीले चाहिँ परमेश्वरको व्यक्तित्व र उहाँको चरित्रलाई थाहा गरेर आउँदछ।
what he's already done for you and what he wants to do for you in the future.
अनि जुन चाहिँ उहाँले हाम्रो जीवनको निम्ति पहिले नै गरिसक्नु भएको छ र आउने दिनमा हाम्रो भविष्यको निम्ति पनि उहाँले तयार गर्नुभएको छ।
And so we will say this many times this week, but the will of God is everything in the Word of God.
र यो हामी हप्ताहरूमा धेरैचोटि यो कुरा चाहिँ दोहोरिनेछ जुन चाहिँ रहेको छ, परमेश्वरको इच्छा चाहिँ परमेश्वरको वचनमा पहिले नै दिइसकेको छ।
And so if you're not living free,
र यदि हामी स्वतन्त्र भएर जिरहेका छैनौँ, बाँचिरहेका छैनौँ भने,
and it's in the Word of God,
र परमेश्वरको वचनमा चाहिँ दिएको छ,
then you're not living according to the will of God.
ल हामी त्यसअनुसार जिरहेका छैनौँ भने चाहिँ हामी परमेश्वरको वचन अनुसार जिरहेका हुँदैनौँ।
And people can be free in one area of their life,
मानिसहरूले चाहिँ कहिलेकाहीँ एउटै पाटोमा मात्र स्वतन्त्र भएर जिरहेको हुनसक्छ,
but not in another area of their life.
तर अर्को पाटोमा, जीवनको अर्को भागमा स्वतन्त्र नभएको पनि हुनसक्छ।
But God says, I want you free in every area.
र परमेश्वरले चाहिँ हामीलाई हरेक पाटोमा, हरेक क्षेत्रमा स्वतन्त्र भएर जिउनु उहाँको उद्देश्य हो।
And so it's not like a special formula.
र यसको निम्ति हामीसँग स्पेसल केही फर्मुला या उपायहरू मात्र छैन।
If you jump up and down and pat your head,
र हामी चाहिँ कहिलेकाहीँ उफ्रेर तलमाथि गरेर यस्तो यस्तो गऱ्यो भने त्यसले हामीलाई पार्दैन।
it's not, God doesn't make it hard.
अनि परमेश्वरले चाहिँ त्यसलाई कठिन बनाउनु भएको छैन,
It flows out of relationship with Him.
र यो चाहिँ उहाँसँगको सम्बन्धद्वारा हामीमा बग्दछ।
And so we're going to start the session with relationship with God.
र हामी यो पहिलो सेसनलाई चाहिँ हामी परमेश्वरसँगको सम्बन्ध भनेर सुरु गर्दैछौँ।
Amen?
Amen.
And so you start your relationship with God first by becoming born again.
परमेश्वरसँगको सम्बन्ध चाहिँ हामी सबैभन्दा पहिले उहाँमा नयाँ जन्म पाएर सुरुवात गर्दछौँ।
And I think most of you probably have asked Jesus to be your Savior.
यहाँ आउने सबैजनाले प्रायले हामीले आफ्नो परमेश्वरलाई, येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरिसकेका छौँ।
So if this week the Lord speaks to you And you're not sure that you are really saved,
र यो अब आउने हप्ताहरूमा हामी जब यो वचनहरू सुन्दै गर्दाखेरि हामीलाई लाग्छ कि म अझै पूर्ण रूपमा उद्धार पाइसकेको छुइनँ, नयाँ जन्म पाइसकेको छुइनँ भन्ने,
then come to Pastor Saltiel or his wife or myself,
र तपाईँ आफ्नो पास्टर साल्तेल, श्रीमती र म कहाँ पनि आउन सक्नुहुन्छ
and we will lead you into salvation.
र हामी चाहिँ तपाईँहरूलाई उद्धारमा फेरि पनि डोर्याउन सक्छौँ।
So the first step in a relationship with God is being born again.
परमेश्वरसँगको सम्बन्धमा सबैभन्दा पहिलो कुरा चाहिँ उहाँमा नयाँ जन्म पाउनु हो।
Amen? Just like if you were getting married, the first step is actually the wedding, right?
र जसरी हामी विवाहमा हुनको निम्ति या कुनै सम्बन्धमा जान सक्छौँ, त्यसको पहिलो सम्बन्धमा रहनको निम्ति पहिलो चाहिँ विवाह हुनुपर्दछ।
But on that wedding day, the husband doesn't know the wife well, and the wife doesn't know the husband well.
र विवाहको दिनमा चाहिँ श्रीमानले श्रीमतीलाई मजाले जान्नु हुँदैन र श्रीमतीले पनि श्रीमानलाई जानेको हुँदैन।
But as time goes on and you're with each other each day,
तर जब समयहरू बित्दै जान्छन्, हामी जहिले पनि श्रीमान श्रीमती एकसाथ हुन्छौँ भने
and you sit with each other and you eat with each other,
एकअर्कासँग बस्छ, एकअर्कासँग खान्छ,
you begin to understand and learn things about each other.
त्यो कुराले चाहिँ एकअर्काको बारेमा अरू कुराहरू बुझ्न मद्दत पुर्याउँदछ।
And that's the way it is with your walk with Jesus.
र त्यस्तै हुन्छ हामी येशूसँगको सम्बन्धमा पनि हिँड्दै गर्दाखेरि।
He actually says, "Behold, I stand at the door and knock.
र येशू ख्रीष्टले भन्नुहुन्छ, म ढोकामा उभिरहेको छु, हेर म ढोकामा उभिरहेको छु र ढकढकाइरहेको छु।
If any man or woman will open that door,
र कोही मानिसले, कोही या अरू महिलाले ढोका खोल्छ भने
I will come in and spend time with them and eat with them."
र म भित्र आउनेछु र उनीहरूसँग खानेछु।
And so that's called fellowship.
र त्यो चाहिँ सङ्गति हुँदछ, त्यसलाई सङ्गति भनिन्छ।
That spending time with Jesus.
र त्यो परमेश्वर येशू ख्रीष्टसँगको सम्बन्धमा बिताउनुलाई,
And that's how he gets truth to you.
र त्यसरी नै उहाँले आफ्नो सत्यता हामीमा बताउनुहुन्छ।
And so sometimes we think, oh, if I just lived when Jesus lived.
कहिलेकाहीँ हामीलाई लाग्छ म
Lived at the same time as Jesus.
र येशू जहिले बाँच्नु भएको थियो त्यति बेलै बाँचौँ जस्तो लाग्छ। You want me to say Jesus want to live
If we were living at the same time Jesus was alive on earth, yes.
alive on earth? Yeah. येशू ख्रीष्ट जब यो संसारमा बाँचिराख्नु भएको थियो त्यही समयमा बाँचौँ जस्तो लाग्छ,
But we don't.
तर हामी त्यसमा बाँचिरहेका छैनौँ।
But when Jesus left, he said, it's better for you that I go away.
र येशू ख्रीष्ट जब यो संसार छोडेर जाँदै हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो कि म यहाँदेखि तिमीहरूदेखि गएको नै एकदम असल हो,
Because if I don't go away,
किनभने म यदि गइनँ भने, यहाँ तिमीहरूलाई छोडिनँ भने
the helper cannot come.
र तिमीहरूलाई सहायता गर्नुहुने सहायताकर्ता आउनु सक्नु हुँदैन।
But I'm going to go away,
र म यहाँ तिमीहरूलाई छोडेर जानेछु
and it's to your advantage
र तिमीहरूको फाइदाको निम्ति
that I go away. It's better for you.
अनि म जाँदैछु, तिमीहरूको फाइदाको निम्ति हुँदैछ।
So how can it be better for us that Jesus isn't here with us?
कसरी चाहिँ हामीलाई फाइदा पुग्छ त यदि येशू ख्रीष्ट हाम्रो बिचमा हुनुहुन्न, बाँचिराख्नु भएको छैन हामीसँग भने त?
Because when Jesus was on earth,
किनभने जब येशू यस संसारमा हुनुहुन्थ्यो,
he was confined to a body.
उहाँ चाहिँ एउटा शरीरमा सीमित हुनुहुन्थ्यो
And that was his choice.
र उहाँको त्यो चाहिँ आफ्नै योजना पनि थियो, आफैले छान्नु भएको थियो।
God had to have a body for the sacrifice for us.
परमेश्वरलाई चाहिँ एउटा शरीर आवश्यकता पर्थ्यो जुन चाहिँ हाम्रो बदलीमा बलिदान हुनु पर्दथ्यो।
But when he rose again and then finally ascended to the Father,
तर उहाँ जब बौरी उठ्नुभयो र पिता कहाँ जानुभयो,
then the Father sent the Holy Spirit.
तब पिताले चाहिँ पवित्र आत्मा पठाउनुभयो
And the Holy Spirit can be with each one of us all the time.
र पवित्र आत्मा चाहिँ तपाईँ हामीसँग हरेक समय बास गर्नुहुन्छ।
What if only you had the Holy Spirit in Nepal?
र के हुन्थ्यो होला जब हामी यसरी विचार गर्न सक्यौँ कि नेपालमा मात्र हामीसँग मात्र पवित्र आत्मा हुन्थ्यो भने?
Then when I go back to the U.S., I wouldn't have the Holy Spirit.
तर म फेरि अमेरिका फर्केर जाँदाखेरि मसँग पवित्र आत्मा हुनु हुँदैन थियो।
But the Word of God says
तर वचनले भन्दछ,
that when you ask Jesus to be your Savior
जब येशूलाई हाम्रो उद्धारकर्ता भनेर हामी मान्दछौँ, ग्रहण गर्छौँ
and make him Lord of your life,
र हामी उहाँलाई प्रभु हाम्रो जीवनमा बनाउँदछौँ,
then the Holy Spirit comes inside of you and lives.
र पवित्र आत्मा चाहिँ तपाईँ र हामी भित्र आउनुहुन्छ र बास गर्नुहुन्छ।
So, talking about being free of bondage,
र हामी स्वतन्त्रताको बारेमा कुरा गर्दै गर्दा
the starting point after salvation
र उद्धार पाएपछि पहिलो सुरुवातको क्षण चाहिँ
is having relationship with the Holy Spirit.
पवित्र आत्मासँग सम्बन्धमा रहनु हो,
Because the Holy Spirit is just like Jesus to you and I.
किनभने पवित्र आत्मा चाहिँ येशू जस्तै तपाईँ र हाम्रो निम्ति हुनुहुन्छ।
So we're going to spend a little of the first session and maybe the second session understanding who the Holy Spirit is.
र हाम्रो आजको पहिलो र दोस्रो सेसनमा चाहिँ हामी पवित्र आत्मा को हुनुहुन्छ भन्ने कुराहरूलाई चर्चा गर्दैछौँ,
Because the Holy Spirit is my key and your key to freedom.
किनभने पवित्र आत्मा चाहिँ तपाईँ र मेरो निम्ति एउटा साँचो हुनुहुन्छ जसले हामीलाई स्वतन्त्रता बन्धनबाट पार्न सक्छ।
Amen?
Amen.
So there's one God, amen?
हामी विश्वास गर्छौँ एउटै परमेश्वर हुनुहुन्छ, आमेन।
But God has three persons.
तर उहाँको तीनटा व्यक्तित्व रहेको छ।
And how do we know this is true?
र कसरी यो सत्य हो भने हामी थाहा गर्छौँ त?
Let's look at 1 John chapter 5,
हामी पहिलो यूहन्ना 5 अध्याय पढ्दैछौँ,
verses 6 through 8.
6देखि 8सम्ममा।
So we want to just look at the Holy Spirit, understand the Holy Spirit, and know that the Holy Spirit will be our way to freedom.
र हामी यो सेसनहरूमा हामी पवित्र आत्मा को हुनुहुन्छ उहाँको बारेमा जान्नेछौँ र उहाँ चाहिँ हाम्रो स्वतन्त्रताको निम्ति चाबी हुनुहुन्छ, साँचो हुनुहुन्छ भन्ने थाहा गर्नेछौँ।
Amen?
आमेन।
So far we know it's God's will for us to be free,
र अहिलेसम्म हामीले थाहा गरेका छौँ परमेश्वरको योजना चाहिँ हामी स्वतन्त्र हुनु हो
and He has made a way for us to be free.
र परमेश्वरले हाम्रो निम्ति एउटा बाटो बनाइदिनु भएको छ हामी स्वतन्त्रता पाउनको निम्ति।
And that's through the truth.
त त्यो चाहिँ सत्यताद्वारा हो
And the truth is found in the Word of God
र त्यो सत्यता, त्यो सत्य चाहिँ हामी परमेश्वरको वचनमा प्राप्त गर्छौँ
and explained and given revelation by the Spirit of God.
र त्यो चाहिँ हामीलाई बताइन्छ, त्यसको बारेमा प्रकाशित गरिन्छ पवित्र आत्माद्वारा।
Amen?
Amen.
So if you would read 1 John 5, 6 through 8, please.
हामी पहिलो यूहन्नाको पुस्तक 5:6देखि 8सम्ममा पढ्दैछौँ। म पढिदिँदैछु। यहाँ लेखिएको छ, उहाँ उही नै हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो, अर्थात् येशू ख्रीष्ट, जो पानीद्वारा मात्र होइन तर पानी र रगतद्वारा आउनुभयो। गवाही दिने त पवित्र आत्मा नै हुनुहुन्छ, किनकि पवित्र आत्मा सत्य हुनुहुन्छ। किनभने गवाही दिनेहरू तीन छन्, अर्थात् पवित्र आत्मा, पानी र रगत, र सबै कुरामा यी सहमत हुन्छन्। आमेन।
So this portion of Scripture, am I good? Oh. This portion of Scripture is telling us that there is God the Father,
र यो हामीले वचनको भागमा हेर्दैछौँ कि त्यहाँ चाहिँ परमेश्वर पिता हुनुहुन्छ,
Jesus the Son,
येशू ख्रीष्ट जो पुत्र हुनुहुन्छ
and the Holy Spirit.
र पवित्र आत्मा,
And they don't fight with each other.
र उहाँ एकअर्कासँग लडाइँ हुँदैन।
You know, some families fight.
र कुनै कुनै परिवारमा झगडाहरू हुन्छन्
The Father, the Son, and the Holy Spirit always agree.
र पवित्र पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा चाहिँ जहिले पनि एकसाथ सहमतिमा हुनुहुन्छ।
And so we're going to learn about the character and the presence and the gifts and the power Of the Holy Spirit.
र हामी चाहिँ आज परमेश्वरको चरित्र, पवित्र आत्माको चरित्र, गुण, शक्ति र वरदानहरूको सबै बारेमा कुरा गर्दैछौँ।
Let's also look at Luke chapter 3, verse 22.
हामी लुकाको पुस्तक 3 अध्यायको 22मा हेर्दैछौँ।
Thank you.
You want me to read? 22 only?
Yes, please.
20 only.
Luke 3:22. Yes.
हुन्छ, हामी लुका 3:22 पढ्दैछौँ। र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लनुभयो अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। आमेन।
So again, this is another verse showing us that God is three persons.
र यो पनि यो पदले अर्को पदले भन्दैछ कि परमेश्वर चाहिँ तिनवटा व्यक्तित्व हुनुहुन्छ।
God the Father spoke and said, "This is my beloved Son."
र यहाँ पिता परमेश्वरले भन्दै हुनुहुन्छ, यिनी चाहिँ मेरो प्रिय पुत्र हुन्।
This is when Jesus was being baptized by John.
र यो चाहिँ त्यति बेला भइरहेको छ जब यूहन्नाले चाहिँ येशूलाई बप्तिस्मा दिँदै थिए
So Jesus was present.
र येशू ख्रीष्ट त्यहाँ उपस्थित हुनुहुन्थ्यो
And then the Holy Spirit came and descended
र पवित्र आत्मा चाहिँ उहाँमाथि ओर्लनु भएको छ
in bodily form, looking like a dove.
अनि शारीरिक रूपमा यहाँ चाहिँ ढुकुर जस्तो भएर।
The Holy Spirit is not a dove.
र पवित्र आत्मा चाहिँ ढुकुर होइन,
The Holy Spirit is not a bird.
पवित्र आत्मा चाहिँ चरा होइन खास,
The Holy Spirit is God.
र पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ।
Amen?
आमेन।
Let's look at a few verses showing that the Holy Spirit has always been here, from everlasting to everlasting.
र हामी कुनै वचनका पदहरू हेर्दैछौँ कि पवित्र आत्मा चाहिँ सदा हुनुहुन्थ्यो, पहिले सुरुवातदेखि सदा सर्वदै हुनुहुन्थ्यो।
The Holy Spirit was present at creation.
पवित्र आत्मा चाहिँ सृष्टिको सुरुवातमा हुनुहुन्थ्यो।
And maybe instead of turning to these verses, I'll just let you know where they are. You can write them down.
र तपाईँहरूलाई सबै हामी हेर्नुभन्दा पनि उहाँले पद भन्दै हुनुहुन्छ, तपाईँ लेख्दै गर्नुहोला,
And then you can look at them later.
तर तपाईँले त्यो गएर हेर्नु सक्नुहुनेछ।
But the Holy Spirit was present at creation.
Okay, पवित्र आत्मा चाहिँ सृष्टिको सुरुवातमा हुनुहुन्थ्यो
The word tells us that he was hovering over the water.
र परमेश्वरको वचनले भन्छ पवित्र आत्मा चाहिँ पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो।
And you would find that in Genesis chapter 1, verse 2 and 26.
त्यो चाहिँ हामीले उत्पत्तिको पुस्तक 1:2 र 26मा पाउँछौँ।
Then in the Old Testament, when the Israelites were called to come out of Egypt and go through the wilderness,
र जब पुरानो नियममा हामी थाहा गर्छौँ, यो इजरायलीहरूलाई मिश्रदेखि निकालेर मरुभूमिको बाटोमा यात्रा गर्नु हुँदै गर्दा
the Holy Spirit led them as a pillar of fire and a cloud by day.
अनि पवित्र आत्माले चाहिँ त्यहाँ उनीहरूलाई दिनमा आगोको खाँबो बनी, रातमा आगोको ज्वाला बनी त्यहाँ डोर्याउनु भएको थियो।
And he will lead you and I today.
र येशू उहाँले हामीलाई पनि आजको दिनमा डोर्याउनुहुन्छ।
And that's in Exodus chapter 13, verse 21.
प्रस्थानको पुस्तक 13:31 हामीले पाउन सक्छौँ।
And then in the account when Jesus met the woman at the well,
र हामीले त्यो घटनामा जब येशूले चाहिँ त्यो स्त्रीलाई इनारको छेउमा भेट्नुभएको थियो
Jesus told the woman, God is spirit.
र येशूले चाहिँ त्यो स्त्रीलाई भन्नुहुन्छ, परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ।
And so Jesus himself is proclaiming that the Holy Spirit is God.
र येशू स्वयंले त्यो घटनामा हामी थाहा पाउँछ कि पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ।
And you find that in John chapter 7, verses 38 and 39.
हामीले त्यो चाहिँ यूहन्नाको पुस्तक 7:31 to 39,
Yes, 38 through 39.
38 र 39मा हामीले पाउँछौँ।
And also, the Holy Spirit is called the Spirit of life.
र पवित्र आत्मालाई चाहिँ जीवन दिने आत्मा भनिएको छ।
And that's in Romans chapter 8, verses 2 and 11.
हामीले त्यो चाहिँ रोमीको पुस्तक 8:2 र 11मा पाउँछौँ।
And the Holy Spirit also is the author of the Word of God.
र पवित्र आत्मा नै यस वचनको लेखक हुनुहुन्छ।
He moved upon holy men of old
र पुराना पवित्र सन्तहरूमा उहाँद्वारा काम गर्नुभयो पवित्र आत्माले,
and inspired them to write the Word of God.
र उहाँहरूलाई नै प्रेरणा दिएर यो वचन लेखिएको छ, धर्मशास्त्र लेखिएको छ।
He actually breathed into the Word.
र उहाँले स्वयंले चाहिँ वचनमा श्वास दिनुभएको छ
That's why the Word is living.
र त्यही कारणले नै उहाँको वचन चाहिँ जीवित छ।
So the papers in this book are just papers, right?
र यो हामीले यो देखेको कागज चाहिँ कागजहरू मात्र हुन्
But there's life in the words that God spoke and gave to these men to write down.
र उहाँले बोल्नुभएका वचनमा चाहिँ जीवन भरिएको थियो, जसले चाहिँ लेख्नेहरूको जीवनमा उहाँले थाहा गर्नुभयो र यसलाई लेख्नु भएको छ।
Because that's how God creates, with his words.
र त्यसरी नै परमेश्वरले चाहिँ आफ्नो वचनदेखि सृष्टि गर्नुहुन्छ।
Remember in Genesis, he said, let there be light,
र हामीले याद गर्न सक्छौँ उत्पत्तिको पुस्तकमा येशूले भन्नुहुन्छ आफ्नो वचनद्वारा कि यहाँ उज्यालो होस्
or light be.
र उज्यालो होस्,
He commanded.
र उहाँले त्यसलाई आज्ञा दिनुभएको छ।
So having freedom over bondage has a lot to do with your words and my words.
र हामीले स्वतन्त्रता पाउनको निम्ति हाम्रो बोली, हाम्रो वचनमा धेरै कुराहरू निर्भर हुँदछ
And we'll get into that with some other sessions.
र हामी त्यो अरू सेसनहरूमा त्यसको बारेमा कुरा गर्नेछौँ।
But if we speak God's word as our words,
र जब हामीले परमेश्वरको वचनलाई हामी बोल्न थाल्छौँ
then we know we are speaking life.
र तब चाहिँ हामी थाहा पाउँछौँ कि हामी जीवन बोलिरहेका छौँ।
So living under bondage
र बन्धनमा जिउनु चाहिँ
is really living under death in a way.
र हामी चाहिँ मृत्युमा जिउनु सरह हो।
And the Word of God tells us in the book of Proverbs
र परमेश्वरको वचनले हितोपदेशको पुस्तकमा भनिएको छ
that death and life
र मृत्यु र जीवन चाहिँ
are in the power of the tongue.
जिब्रोमा शक्ति हुँदछ, शक्तिमा हुन्छ।
So what you say will bring death and life into situations.
र हामीले के बोल्छौँ, हाम्रो परिस्थितिहरूमा के बोल्छौँ, त्यसले चाहिँ कुनै पनि जीवन या मृत्युलाई ल्याउँदछ।
And the scripture goes on to say, and you will eat the fruit of what you say.
र परमेश्वरको धर्मशास्त्रले भन्दछ कि हामीले बोलीको फल चाहिँ हामीले खान्छौँ, हामी जे बोल्छौँ त्यसको फल खान्छौँ।
So how we speak about our life and other people's lives affect if there is bondage in our life.
अनि हामीले अरूको जीवनमा के बोल्दछौँ त्यसले नै हाम्रो जीवनमा भएका बन्धनहरूलाई गर्दछ, बोल्दछ।
So remember, is it God's will for you to be in bondage?
यसलाई तपाईँले याद गर्नुहोस् कि परमेश्वरको योजना चाहिँ हामी बन्धनमा रहनु हो र?
No, no.
no.
And if it's not his will, is he going to give you the power to walk free?
र यदि परमेश्वरको योजना त्यो होइन भने उहाँले पक्कै पनि हामीलाई छुटकारामा को निम्ति सामर्थ्यले भर्नुहुन्छ।
Yes, amen? So God will not ask us to do something that he will not give us the power and ability to do.
परमेश्वरले चाहिँ हामीलाई कुनै पनि यस्तो काम गर्न लाउनु हुँदैन जसमा उहाँले आफूले त्यसलाई जित्नको निम्ति सामर्थ्य प्रदान गर्नु हुँदैन, शक्ति दिनु हुँदैन।
Amen?
Amen.
Amen. So the Holy Spirit is God. The Holy Spirit has been from eternity past to eternity present and future.
र पवित्र आत्मा चाहिँ पहिलेदेखि हुनुहुन्थ्यो, सुरुवातमा हुनुहुन्थ्यो, पुरानो पहिलेको समयदेखि आज वर्तमान समयमा र आउने दिनमा पनि, हाम्रो भविष्यमा पनि पवित्र आत्मा हुनुहुन्छ।
And a good way to think about the Holy Spirit and God the Father and Jesus the Son,
हामीले यसद्वारा चाहिँ थाहा पाउन सक्छौँ कि पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा
one God in three persons,
एक परमेश्वर र तिनवटा व्यक्तित्वमा
Is to think about water.
र हामीले त्यसलाई सबैभन्दा असल तरिकाले थाहा पाउँछ जसरी हामीले पानीलाई हेर्न सक्छौँ।
So you drink water
हामी पानी पिउँछौँ, त्यो चाहिँ तरल हुँदछ।
and it's liquid. And then do you ever have ice here, like put water in the freezer and it gets like ice? Okay, so that's solid.
र जब हामी पानीलाई, त्यही तरल पदार्थलाई फ्रिजमा हाल्छौँ भने त्यो चाहिँ सलिड बन्दछ, धातु जस्तो बन्दछ, बरफ बन्दछ। त्यो चाहिँ हामी देख्न सक्छौँ।
It has been so cold in the U.S. where I live this winter, we have had a lot of ice outside.
म जहाँ बस्छु अमेरिकामा, त्यहाँ चाहिँ योपालि धेरै नै हिउँ परेको थियो, जसले गर्दा चाहिँ थुप्रै चिसो भएको थियो र बरफ हामी त्यहाँ देख्न सक्छौँ।
So the rain and snow turns to ice
र त्यहाँ परेको पानीहरू चाहिँ बरफ बनेर जमिन्दछ
and very slippery to walk on.
अनि जहाँ चाहिँ हिँड्नको निम्ति एकदमै गाह्रो छ, चिप्लिने अवस्था पुग्छ।
So you have water in liquid form, you have water in solid form.
र हामीले पानीलाई तरल पदार्थको रूपमा पनि पाउँछौँ र सलिड फर्ममा पनि पाउँछौँ।
And then you put your water in the kettle to make your tea,
र जब हामी त्यही पानीलाई कितलीमा लगाउँछौँ चिया बनाउनुको निम्ति
and it boils, and steam comes up.
र त्यो उम्लिन्छ, त्यहाँदेखि बाफहरू उडेर आउँदछ।
And so that's water in a gas form.
त्यो चाहिँ पानी नै हो, तर त्यो चाहिँ बाफ भएर भइरहेको छ।
So it's all water.
र हामीले सबै कुराहरू, यी सबै कुराहरू पानी नै हुन्।
So liquid form, solid form, and gas form.
पानीकै तरलमा पनि हामी यसलाई पाउँछौँ, यसलाई वस्तुगत रूपमा पनि पाउँछौँ र बाफको रूपमा पनि त्यही पानीलाई पाउँछौँ।
So one Holy Spirit, three persons.
र you mean to say one Holy Spirit?
Yes, one God, three persons, yes.
One God, three person. र एउटै परमेश्वर तर तिनवटा व्यक्तित्व हामी पाउँछौँ।
Just like water, one water, three different forms.
पानी एउटै भए पनि त्यसको थुप्रै त्यसलाई पाउँछौँ, चरणमा पाउँदछौँ।
Or even think of an egg.
र हामीले अन्डालाई पनि लिन सक्छौँ।
An egg has three parts, amen?
अन्डाको पनि तिनवटा हामीले त्यसको पार्टहरू पाउँछौँ।
You have the shell, that could be the Father holding everything together.
त्यसको बाहिरको भागलाई, बोक्राको भागलाई चाहिँ पिता परमेश्वर, जसले चाहिँ सबै कुराहरूलाई एक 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 बनाइराख्नु भएको छ।
The yellow part could be Jesus.
र त्यो पहेँलो पार्टलाई चाहिँ हामी येशूसँग तुलना गर्न सक्छौँ।
And then the white or the clear part would be the Holy Spirit.
र सेतो पार्टलाई चाहिँ हामी पवित्र आत्मासँग तुलना गर्न सक्छौँ।
One egg, three parts.
र एउटै अन्डा भए पनि त्यसको तिनवटा छुट्टै छुट्टै पार्टहरू पाउँछौँ।
So each part of the Godhead
परमेश्वरको सबै एक एक पार्टले चाहिँ
has a different role.
छुट्टै छुट्टै त्यसको कामहरू हुँदछ।
And the role of the Holy Spirit
र पवित्र आत्माको काम चाहिँ
is to help us right now.
अरे अहिलेको समयमा, वर्तमान समयमा उहाँले हामीलाई सहायता पुर्याउनु हो।
And so all our answers about needing to be free from bondage
र हामी स्वतन्त्र बन्धनबाट स्वतन्त्र पाउनको निम्ति सबै कुराहरूको उत्तर चाहिँ
is going to be found from fellowshipping and learning about the Holy Spirit.
हामीले पवित्र आत्मासँगको सङ्गतिमा र उहाँलाई जानेर ती सबै कुराहरूबाट हामी पाउन सक्छौँ।
And maybe that sounds too simple,
र हामी एकदमै सरल लाग्न सक्छ,
but the devil tries to make things complicated.
तर दुष्टले चाहिँ सबै कुराहरूलाई अलिक गाह्रो बनाइदिन्छ, कठिन बनाइदिन्छ।
Because the more complicated he makes something, the more confusing it is.
जब कुनै कुराहरू एकदमै कठिन बनाइन्छ, त्यसले चाहिँ हामीलाई एकदमै कन्फ्युजिङ बनाइदिन्छ, अलमल्ल पार्ने।
So he tries to make you think it would be very hard to get out of bondage.
हामीलाई यस्तो सोचहरूले हालिदिन्छ कि हामी स्वतन्त्रता पाउनु, कुनै पनि बन्धनबाट स्वतन्त्रता पाउनु एकदमै गाह्रो छ जस्तो।
And he also makes you think that you would be the only one that would have bondage.
अनि हामीलाई यस्तो भाव, यस्तो कुराहरूले, सोचहरूले भरिदिन्छ कि हामी मात्र, म एक्लै मात्र बन्धनमा परेको छु जस्तो।
So you would feel bad and feel condemned.
एकदमै आफूलाई खराब, आफूलाई एकदमै होच्याइने जस्तो लाग्छ।
But condemnation is not from God.
र कुनै पनि कुराले दोष आउनु चाहिँ परमेश्वरदेखि आएको होइन।
The Word of God tells us that if you're in Christ Jesus, you are free from condemnation.
बाइबलले भन्दछ, वचनले भन्दछ कि जब हामी येशूसँग हुन्छौँ भने हामी कुनै पनि दोषहरू हामीमा रहँदैन।
Now, the Holy Spirit will convict us.
पवित्र आत्माले चाहिँ हामीलाई कुनै कुराहरूदेखि सचेत पार्नुहुन्छ।
The Holy Spirit will say, don't do that, do this.
पवित्र आत्माले चाहिँ हामी यो काम नगर, अर्को काम गर भनेर भन्नुहुन्छ।
But the Holy Spirit won't say, you're terrible.
र पवित्र आत्माले चाहिँ कहिले तिमी एकदमै खराब छौ भनेर कहिले पनि भन्नुहुन्न।
I can't believe you did that again.
अनि पवित्र आत्माले तिमीले यो काम गर्यौ भने मैले चाहिँ सोचेको पनि थिइनँ भनेर भन्नुहुन्न।
I'm not going to help you anymore.
मैले तिमीलाई कहिले पनि अब सहायता पुर्याउँदिनँ भनेर पनि भन्नुहुन्न।
If you hear things like that, that's from the devil, not from God.
जब हामी यस्तो कुराहरू सुन्छौँ भने त्यो चाहिँ परमेश्वरदेखि आएको होइन, त्यो चाहिँ दुष्टदेखि आएको हो।
So let's look at the Holy Spirit as the helper.
र हामी पवित्र आत्मालाई हाम्रो सहायताकर्ताको रूपमा हामी हेर्नेछौँ।
Just think about it. Whatever you have to do in life, you have someone to help you.
र यसरी सोच्नुहोस् कि जीवनको हरेक कुराहरूमा चाहिँ कसैले हामीलाई सहायता पुर्याउने व्यक्ति हुनुहुन्छ अरे।
So you have someone to help you to be free of bondage.
र हामीलाई बन्धनबाट स्वतन्त्रता पार्नको निम्ति कसैले हामीलाई सहायता पुर्याउनुहुन्छ।
Amen?
Amen.
If you would read John chapter 14, verses 16 through 18.
हामी यूहन्नाको पुस्तक 14 अध्यायको 14 to 16,
Chapter 14, verse 16 through 18.
16देखि 18सम्ममा म पढिदिन जाँदैछु। र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूमा सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। म तिमीहरूलाई टुहुरा छाड्ने छैन, म तिमीहरूकहाँ आउनेछु। आमेन।
So this Holy Spirit is called the Spirit of Truth in these verses.
र हामीले यहाँ चाहिँ यी पदहरूमा हेर्दै गर्दाखेरि पवित्र आत्मालाई चाहिँ सत्यको आत्मा भनिएको छ।
Jesus himself said in the Gospel of John,
येशू ख्रीष्ट स्वयंले यूहन्नाको सुसमाचारमा भन्नुभएको छ,
you will know the truth and the truth will set you free.
तिमीहरूले सत्यलाई जान्नेछौ र त्यो सत्यले चाहिँ तिमीहरूलाई स्वतन्त्र पार्दछ।
So we want freedom, amen?
हामी सबैजना स्वतन्त्र चाहन्छौँ। आमेन, आमेन।
Free from bondage, amen?
हामी बन्धनबाट स्वतन्त्रता पायौँ चाहन्छौँ
And so we want to know the truth.
र हामी चाहिँ सत्यलाई जान्नु पर्दछ।
So to know the truth, we have to receive that truth from the Spirit of Truth.
अनि हामीले त्यो सत्यलाई चाहिँ पाउनको निम्ति, थाहा गर्नको निम्ति सत्यको आत्माद्वारा त्यसलाई ग्रहण गर्नुपर्दछ।
So this week, the Spirit of Truth, the helper,
र यो हप्ताहरूमा चाहिँ सत्यको आत्मा जो चाहिँ हाम्रो सहायताकर्ता पनि हुनुहुन्छ
is going to open all sorts of new things up to us.
र हाम्रो निम्ति हामीलाई सबै नयाँ कुराहरू खोल्नु हुँदछ।
He is going to show each one of us how to get free from any bondage.
उहाँले हामीलाई कुनै पनि बन्धनबाट स्वतन्त्र कसरी हुने भनेर देखाउनुहुन्छ।
And it won't just be telling us how to do it.
र उहाँले हामीलाई बताउनु मात्र हुने छैन कसरी गर्ने भनेर,
It will be empowering us to do it.
र उहाँले चाहिँ हामीलाई त्यो स्वतन्त्र हुनको निम्ति शक्ति पनि प्रदान गर्नुहुन्छ।
The Holy Spirit tells us things.
र पवित्र आत्माले हामीलाई कुराहरू भन्नुहुन्छ
He also gives us things.
र हामीलाई त्यो कुराहरू दिनु पनि हुन्छ।
And one of the things he gives us is power.
र उहाँले दिनुहुने एउटा कुरामा चाहिँ शक्ति, सामर्थ्य हो।
But you can have power and not use it.
र हामीमा शक्ति हुन सक्छ, तर हामीले त्यसलाई प्रयोग नगरेको पनि हुन्छ।
So with the new church, you have beautiful lighting. I'm very impressed.
र यो नयाँ चर्चमा, यो नयाँ भवनमा हामीसँग एकदमै सुन्दर यो लाइटिङहरू रहेको छ, लाइटहरू।
But whoever opened up the church this morning,
र जसले पनि यो चर्चलाई ढोका खोल्नुभयो यो बिहानी,
when they came in, they put the switch up so the lights came on.
अनि उहाँले चाहिँ स्विचलाई अन गर्नुभयो, जसको कारणले चाहिँ सबै बलिरहेको छ।
So now there's power to these light bulbs and we have light.
जसको कारण चाहिँ त्यहाँ सबैमा पावर भएको कारणले, करेन्ट गएको कारणले सबै कुराहरू बलिरहेको छ।
But if they didn't switch the lights on,
र यदि उहाँले कसैले पनि त्यो स्विचलाई अन नगर्नु भएको भए चाहिँ
the power would still be there.
त्यहाँ पावर चाहिँ हुन्थ्यो,
The electricity would still be coming to the building,
त्यो करेन्ट चाहिँ त्यो बिल्डिङमा आइरहेको हुन्छ,
but there would be no light
तर यो बत्ती बल्दैन,
because no one switched the power on.
किनभने कसैले पनि त्यो स्विचलाई अन गर्नु भएन।
So as we understand the power that is given to us by the Holy Spirit,
र जब हामी परमेश्वर पवित्र आत्माद्वारा हामीले दिएको शक्तिहरूको बारेमा बुझ्छौँ
it allows us to yield to Him
र हामीले आफूलाई उहाँका समर्पित पार्नको निम्ति सहायता गर्छ
and switch that power on in your life and my life.
अनि त्यो स्विचलाई अन गरिदिनुहुन्छ जो तपाईँ र हाम्रो जीवनको निम्ति।
And so when we walk in the power of the Holy Spirit,
र जब हामी पवित्र आत्माको सामर्थ्यमा, शक्तिमा हिँड्छौँ,
then that allows us to walk free of bondage.
अनि तब त्यसले चाहिँ हामीलाई यी सबै बन्धनबाट स्वतन्त्रमा चल्नको निम्ति सहायता पुर्याउँछ।
So it's not hard, it's easy.
र त्यो चाहिँ एकदम गाह्रो छैन, तर एकदमै सरल छ।
You might say it's not been easy for me,
र तपाईँले भन्न सक्नुहुन्छ मेरो निम्ति त अलिक गाह्रो परिरहेको छ,
but it will become easy for you
तर त्यो चाहिँ एकदमै सहज पर्ने, हामीलाई सजिलो हुँदछ।
as we learn more about Jesus. जब हामी येशूको बारेमा अझै सिक्दै जान्छौँ, Jesus says, take this yoke upon you.
येशूले भन्नुहुन्छ मेरो बोझहरू लियो, जुवाहरू लियो,
My burden is light.
मेरो बोझ चाहिँ हल्का छ,
My yoke is easy.
मेरो जुवा पनि सजिलो छ।
So if we're living and everything is so hard,
र यदि हामी बाँचिरहेका छौँ, जिइरहेका छौँ, तर सबै कुराहरू एकदम गाह्रो भइरहेको छ भने
then that's not of God.
त्यो चाहिँ परमेश्वरदेखि आएको होइन।
Now, there'll be things that happen in my life and your life,
र त्यो तपाईँ र मेरो जीवनमा यस्ता कुराहरू पनि भएका हुनसक्छ।
because Jesus said in this world, in this life,
र किनभने येशूले भन्नुभएको छ यस संसारमा, यस जीवनमा चाहिँ
you will have tribulation.
तिमीहरूलाई दुःख कष्टहरू, सङ्कष्टहरू हुनेछ।
So that sort of sounds depressing, right?
र हामीले जब त्यसलाई सुन्छौँ भने चाहिँ हामीलाई अलिकति निराशपन आउँछ,
But the verse didn't stop there.
तर त्यो पद चाहिँ त्यतिमै रोकिएको छैन।
Then Jesus went on to say
तब येशूले त्यसपछि भन्नुभएको छ
that he has overcome the world.
र उहाँले चाहिँ सबै कुराहरूलाई, संसारलाई नै विजय पाइसक्नु भएको छ।
He actually said, cheer up,
र उहाँले भन्नुहुन्छ उठ,
get happy.
एकदमै खुसी हो,
I have overcome the world.
मैले संसारलाई जितेको छु।
So let's say, I'm going to get happy this week.
अनि भन्नुहोस् म चाहिँ एकदमै खुसी हुनेछु यो हप्ताहरूमा।
Amen?
Amen.
Because Jesus
किनभने येशूले चाहिँ
has overcome
उहाँले विजय पाइसक्नु भएको छ मेरो संसार सबै कुराहरूमा,
my world. Not just the world, but your world.
र संसारमा मात्र होइन, मेरो संसारमा पनि।
Amen?
आमेन।
So we are going to learn about him. We're going to be set free, and we're going to walk in the power. Amen?
र हामी उहाँको बारेमा जान्नेछौँ र आफै छुटकारा पाउनेछौँ र उहाँसँगै चल्नेछौँ। आमेन।
And we're going to cheer up. We're going to be happy.
र हामी एकदमै उत्साहित हुनेछौँ र खुसी हुनेछौँ।
Amen.
Amen.
And we'll talk about that a little bit more as far as even your emotions and your soul.
र हामी त्यसको बारेमा हाम्रो भावनाहरू र हाम्रो प्राणमा पनि चर्चा गर्नेछौँ।
Because when you don't yield your emotions, and your soul is really your emotions, that's in the Word of God.
किनभने हामी यदि हाम्रो भावनाहरूलाई, हाम्रो प्राणहरूलाई उहाँतिर समर्पण गर्दैनौँ, जुन सोल, जुन प्राणमै नि हाम्रो भावनाहरू पनि छन्,
The soul represents your emotions and your mind and your will.
प्राणले चाहिँ हाम्रो सबै भावनाहरूलाई, हाम्रो मनहरूलाई र हाम्रो इच्छाहरूलाई पनि हुँदछ।
So when you don't let the Holy Spirit control your soul,
तब यदि हामीले पवित्र आत्मालाई हाम्रो प्राणहरूलाई पनि नियन्त्रण गर्न दिँदैनौँ भने
your mind, your will, and your emotions,
हाम्रो मन, हाम्रो भावनाहरू, हाम्रो सबै इच्छाहरू चाहिँ
that does open you up to bondage.
त्यसले चाहिँ हामीलाई स्वतन्त्र बन्धनमा पर्नको निम्ति चाहिँ बाटोहरू खुला पार्दछ।
But when you give all of yourself to God completely,
जब हामीले आफूलाई सबै पूर्ण रूपमा परमेश्वरलाई समर्पण गर्छौँ
And walk that out every day the best you know how,
र हामी हाम्रो जानेको बुझेको अनुसार सबैभन्दा असल तरिकाले हिँड्छौँ भने,
then that allows you to walk in freedom.
र त्यो कुराले चाहिँ हामीलाई स्वतन्त्रतामा बाँच्नको निम्ति सहायता पुर्याउँछ।
Amen? So the Holy Spirit comes in and lives inside you and I when we ask Jesus to be our Savior. Amen?
पवित्र आत्मा चाहिँ हामीमा आउनुहुन्छ, हामीमा बास गर्नुहुन्छ जब हामीले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ता भनेर ग्रहण गर्छौँ।
And this is called the indwelling presence of the Holy Spirit.
र यसलाई चाहिँ हामीले पवित्र आत्मा हामीमा बास गर्नुभएको भनेर बुझ्छौँ।
And that's the first work of the Holy Spirit.
त्यो चाहिँ पवित्र आत्माको पहिलो सबैभन्दा सुरुवातको काम हो।
Number one. And so, just like one of our men here can be a father, can be a husband,
जसरी यहाँ कोही हुनुहुन्छ हाम्रो दाजुभाइहरू, कसैको निम्ति बुवा, कसैको निम्ति श्रीमान हुनुहुन्छ,
can serve in the church,
र यहाँ चर्चमा सेवक पनि भन्नुहुन्छ र काम पनि हुन्छ।
have a job. It's still one man, but that man's doing different things.
र एउटै मानिस हो, एउटै मान्छे हो, तर त्यसले थुप्रै कामहरू गरिरहेको हुन्छन्।
So just like that, the Holy Spirit can do more than one thing.
त्यसरी नै पवित्र आत्माले एउटा भन्दा थुप्रै कामहरू गर्न सक्नुहुन्छ।
So there is two works of the Holy Spirit, and the first work
पवित्र आत्माको दुईवटा काम छन् र त्यसमध्ये पहिलो चाहिँ
is his indwelling presence inside of us.
अनि उहाँको हामीमा बास गर्नु हो।
In the Old Testament, under the Old Covenant,
पुरानो करारमा चाहिँ, पुरानो समयमा चाहिँ
God had Moses build a tabernacle. Amen?
परमेश्वरले चाहिँ मोसालाई पाल बनाउनुको निम्ति, भेट हुने पाल बनाउनुको निम्ति आज्ञा गर्नुभएको थियो।
And God dwelt, his presence dwelt in that tabernacle.
उहाँले आफ्नो उपस्थिति उहाँको त्यहाँ प्रदान गर्नुभएको थियो भेट हुने पालमा।
But in the New Testament, under the New Covenant,
र नयाँ करारमा चाहिँ, नयाँ वाचा अनुसार चाहिँ
God tells us that now he is not going to dwell in a tabernacle made with human hands.
पवित्र आत्मा परमेश्वरले भन्नुहुन्छ, म चाहिँ भेट हुने पालहरूमा जुन चाहिँ मानिसहरूले बनाएका छन् त्यसमा बास गर्दिनँ,
But he is going to dwell in human beings, in born-again believers.
र उहाँ चाहिँ मानिसहरूमा बास गर्नुहुनेछ, नयाँ जन्म पाएको मानिसहरूमा।
So he is going to, we become his temple.
र हामी चाहिँ उहाँका मन्दिरहरू हुँदछौँ।
And so if we become his temple and he lives in us,
र यदि हामी मन्दिर हुन्छौँ र उहाँ चाहिँ हामीमा बास गर्नुहुन्छ भने,
then you and I are carrying God
अनि तपाईँ र हामी सबैले चाहिँ परमेश्वरलाई बोकिरहेका छौँ
everywhere we go.
जहाँ जहाँ हामी जान्छौँ।
So if we have God in us,
हामीमा चाहिँ परमेश्वर हुनुहुन्छ।
how can we walk in bondage?
हामी तब कसरी हामी चाहिँ बन्धनमा बाँचिराख्न सक्छौँ?
The only way it could happen is when we don't walk in the awareness that we are carrying the divine.
किन त्यति बेला चाहिँ हुन सक्छ जब हामीलाई चाहिँ हामीमा चेतना हुँदैन कि हामीले चाहिँ ईश्वरलाई बोकेर हिँडिरहेका छौँ भनेर।
So as we learn about the Holy Spirit's presence in us, it will help us to walk free.
र जब हामीले पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ भनेर हामी त्यसरी जिउँछौँ भने त्यही कुराले चाहिँ हामीलाई स्वतन्त्रतामा जिउन सहायता पुर्याउँछ।
So back to the verse in John chapter 14,
यूहन्नाको पुस्तक 14 अध्यायको,
the Holy Spirit is called another helper.
र यहाँ भनिएको छ पवित्र आत्मालाई चाहिँ अर्को सल्लाहकार भनेर।
It actually says in verse 17 that he will dwell with you and will be in you.
र यहाँ 17 पदमा भनिएको छ उहाँ चाहिँ तिमीहरूमा बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ।
So if you are born again, the Holy Spirit, God the Holy Spirit is living in you right now.
अनि जब हामीले उद्धार पाएका छौँ, हामीले येशू ख्रीष्टलाई मुक्तिदाता भनेर ग्रहण गरेका छौँ भने परमेश्वर चाहिँ तपाईँ हामीमा बास गर्नुहुन्छ।
And if you look up that word, another helper,
र हामीले यहाँ त्यो हेर्नेछौँ, जब हेर्छौँ भने अर्को सहायताकर्ता भन्ने शब्दमा
In the Greek language.
त्यसको ग्रिकमा चाहिँ
So the New Testament was written from the Greek language,
नयाँ करार चाहिँ हाम्रो माझमा भएको नयाँ करार चाहिँ ग्रिक भाषामा लेखिएको हो।
and the Old Testament was written from the Hebrew language.
र पुरानो करार चाहिँ हिब्रू भाषामा लेखिएको थियो।
So when you look up the word another helper in the Greek to see everything it means,
र हामीले यसको यो अर्को सल्लाहकार या अर्को सहायताकर्ता भन्ने शब्दलाई ग्रिकमा यसको अर्थलाई हेऱ्यौँ भने चाहिँ
listen to this. It's pretty awesome.
यस सुन्नु होला, एकदमै यो चाहिँ अद्भुत छ।
The Holy Spirit is your helper,
यहाँ यो पवित्र आत्मा तिम्रो सहायताकर्ता भन्ने शब्द चाहिँ
your standby.
त्यसको अर्थ चाहिँ उहाँ चाहिँ हाम्रो माझमा हुनुहुने,
He's going to stand right by you no matter what you need.
हामीलाई हरेक आवश्यकताहरूमा उहाँ चाहिँ हाम्रो साथमा खडा हुनुहुने,
He's your strengthener.
उहाँ चाहिँ हामीलाई सहायता दिनुहुने, बल दिनुहुने,
He's your intercessor.
उहाँ चाहिँ हाम्रो मध्यस्थकर्ता।
He gets in the middle of things for you and helps you.
अनि हामी कुनै कुराको बिचमा परेर उहाँ यो पवित्र आत्मा स्वयंले हामीलाई सहायता पुर्याउनु हुने भन्ने अर्थ लाग्न जान्छ।
He's your counselor.
उहाँ चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ,
He's your teacher.
उहाँ चाहिँ हाम्रो शिक्षक हुनुहुन्छ,
He's the Spirit of truth.
उहाँ चाहिँ सत्यको आत्मा हुनुहुन्छ।
In another verse, Jesus says, it's to your advantage that I go away. So he's your advantage.
अनि अर्को पदमा भने येशू ख्रीष्ट स्वयंले भन्नुहुन्छ कि म तिमीहरूदेखि टाढा जानमै फाइदा छ, जसको मतलब चाहिँ हाम्रो निम्ति पवित्र आत्मा चाहिँ फाइदा पनि हुनुहुन्छ।
So if you're going to school, you have an advantage over the student that's not born again.
अनि हामी स्कुलमा जान्छौँ भने चाहिँ हामी अरू जसले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर पाउनुभएको छैन, उद्धार पाउनुभएको छैन, उहाँहरूको बिचमा चाहिँ हामीलाई फाइदा पुग्छ, किनभने हामीले ग्रहण गरेका छौँ।
In your job, you have an advantage.
हाम्रो कामहरूमा पनि त्यो हामीलाई फाइदा पुग्छ।
On your soccer team, you have an advantage.
हाम्रो फुटबल टिमहरूमा हामीमा अरूभन्दा हामीलाई फाइदा पुग्न जान्छ।
Amen?
आमेन।
Amen. He's your guide.
उहाँ चाहिँ हामीलाई निर्देश गर्नुहुने हुनुहुन्छ।
He's your comforter.
उहाँले हामीलाई सहज गर्नुहुने हुनुहुन्छ।
And we'll talk about this a little bit more as far as comfort. But one way you open the door to bondage in your life
र हामीले फेरि यो कम्फर्ट भन्ने कुराहरूमा हेर्दै जानेछौँ पछि पछि पनि। र एउटा कुरा जुनले चाहिँ हामीलाई बन्धनमा पार्छ,
is through grieving.
वेदनाहरू, दुःखले चाहिँ हामीलाई पारिरहेको हुन्छ।
So you might have a loss in your life.
हामीलाई एकदम शोक परेको हुनसक्छ, कोही हामीले गुमाएका हुन सक्छौँ।
Someone in your life dies,
हाम्रो जीवनमा कोही हाम्रो एकदमै प्रिय मर्नुहुन्छ या बित्नुहुन्छ,
or maybe there's a divorce,
या हाम्रो जीवनमा डिभोर्स भएको हुनसक्छ।
or maybe there is a loss of a job or a friendship.
अनि कुनै पनि हामी साथीदेखि छुट्छौँ भने या कुनै पनि कामदेखि हामीले त्यसलाई गुमाउँछौँ भने पनि,
And so that might cause you to grieve.
जुन कुराले चाहिँ हामीलाई एकदमै चिन्तित बनाउँछ र हामी दुखित वेदनाले भरिन्छौँ।
And the Bible says there's a time to mourn or a time to grieve,
बाइबलले भन्छ शोक गर्नको निम्ति पनि समय छ,
but there's a time to rejoice.
तर त्यहाँ आनन्दित हुने पनि समय रहेको छ।
So grief should not go on forever.
र त्यो कुनै पनि वेदना, शोक चाहिँ सधैँ हाम्रो जीवनमा रहिरहनु हुँदैन।
Grief should not go on for a long time,
शोक चाहिँ कुनै पनि वेदना चाहिँ धेरै लामो समयमा गइराख्नु हुँदैन,
because the Holy Spirit wants to comfort you.
किनभने पवित्र आत्माले चाहिँ हामीलाई सान्त्वना दिन चाहनुहुन्छ।
And God calls himself the God of all hope.
र परमेश्वरले चाहिँ सबै आशाहरूको परमेश्वर हुँ भनेर भन्नुभएको छ।
We had a girl in our church, a woman.
र हाम्रो चर्चमा चाहिँ एकजना स्त्री हुनुहुन्थ्यो।
She's in her early 30s,
उहाँ चाहिँ भर्खर भर्खरै 30 आसपास हुनुहुन्छ।
and she is a very lovely girl, very pretty.
एकदमै राम्री, एकदमै प्यारी हुनुहुन्छ।
And she had a husband.
र उहाँसँग चाहिँ श्रीमान, उहाँको श्रीमान।
And her husband was a very great man, very always happy, big smile.
अनि उहाँको श्रीमान हुनुहुन्थ्यो जो चाहिँ एकदमै जहिले पनि हाँसिराख्ने एकदमै राम्रो मान्छे हुनुहुन्थ्यो।
And they both came to the church I go to.
अनि उहाँहरू दुईजना चाहिँ म जाने चर्चमा आउनुभएको थियो।
And they have two little boys, very cute.
अनि एकदमै राम्रा राम्रा दुईजना छोराहरू पनि थिए उहाँहरूको।
And last June,
गएको जुनमा चाहिँ
he was in a motorcycle accident.
अनि उहाँको त्यो श्रीमान चाहिँ मोटरसाइकल एक्सिडेन्टमा पर्नुभएछ।
And he died immediately.
अनि त्यही क्षणमा उहाँको निधन भयो।
That was on a Wednesday afternoon.
अनि त्यो भएको घटना चाहिँ बुधबारको साँझमा भएको थियो।
We have services in our church on Wednesday and Sunday.
हाम्रो चर्चमा चाहिँ, त्यहाँ म जाने चर्चमा चाहिँ बुधबार र आइतबार सङ्गति हुने गर्छ।
This was about 4 p.m. in the afternoon
र बेलुकीको 4 बजेको घटना हो यो,
when the accident happened.
त्यो एक्सिडेन्ट भएको, त्यो दुर्घटना भएको।
And she got to the hospital
अनि उहाँ हस्पिटलमा लगियो।
and they wouldn't even let her see him.
अनि त्यो श्रीमतीलाई चाहिँ आफ्नो श्रीमानको अनुहार पनि हेर्नु दिएन।
And our pastor was with her.
अनि हाम्रो पास्टर चाहिँ उहाँ त्यो स्त्रीसँग हुनुहुन्थ्यो।
And then by 7 o'clock that night,
र त्यही रातको 7 बजेसम्ममा चाहिँ
she came to church.
उहाँ फेरि त्यो स्त्री चाहिँ चर्चमा आउनुभयो।
She had lost her husband 3 hours before.
अनि उहाँले भर्खरै 3 घन्टा अगाडि मात्र आफ्नो श्रीमानलाई गुमाउनु भएको थियो।
And she came to the house of God
अनि उहाँ चाहिँ चर्चमा आउनुभयो
like she did every Wednesday night.
अनि जहिलेको जस्तै बुधबारको रात साँझमा उहाँ सङ्गतिमा आउनुभयो।
And she chose to let God comfort her.
अनि उहाँले चाहिँ परमेश्वरलाई सान्त्वना दिनको निम्ति उहाँले रोज्नुभयो।
And of course, she had sadness.
उहाँलाई धेरै दुःख भइरहेको थियो त्यो समयमा।
And of course, she grieved.
उहाँलाई एकदमै शोक पनि परिरहेको थियो त्यो समयमा।
And of course, it was difficult.
अनि त्यो एकदमै कठिन समय पनि थियो।
But she knew
तर त्यो स्त्रीलाई चाहिँ थाहा थियो कि
that we do not mourn as those that have no hope.
अनि हामी चाहिँ त्यस्ता मानिसहरू जस्तो शोक गर्दैनौँ जोसँग चाहिँ आशा नै छैन।
And she knew that she, even though she loved her husband and he was such a good man,
त्यो स्त्रीलाई थाहा थियो कि मेरो श्रीमान एकदमै असल मानिस हुनुहुन्थ्यो, एकदमै प्रेम पनि गर्नुहुन्थ्यो,
that the most important one in her life was still with her.
अनि उहाँलाई थाहा थियो कि सबैभन्दा महत्त्वपूर्ण व्यक्ति चाहिँ मसँगै हुनुहुन्छ।
And that one was Jesus.
त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
And so we must let the Holy Spirit comfort us in problems.
अनि हामी चाहिँ पवित्र आत्मालाई हामीलाई सहायता गर्नको निम्ति, सान्त्वना दिनको निम्ति, बल दिनको निम्ति खराब समयहरूमा उहाँलाई दिनुपर्दछ।
Because if after the death of her husband,
किनभने जब त्यो स्त्रीको मृत्यु भयो, सरी, स्त्रीको श्रीमानको चाहिँ मृत्यु भयो,
she didn't allow the Holy Spirit to comfort her,
उहाँले पवित्र आत्मालाई आफूलाई सान्त्वना दिनको निम्ति मात्र दिनु भएन,
she would have opened herself up for bondage.
त्यसो नगर्नु भएको चाहिँ उहाँले बन्धनको निम्ति ढोकाहरू खोलिदिनुहुन्थ्यो।
Bondage of depression.
यो डिप्रेसनको बन्धन।
And so she did not do that. She has allowed the Holy Spirit to comfort her.
तर त्यो स्त्रीले गर्नु भएन, तर उहाँले चाहिँ पवित्र आत्मालाई हृदयमा सान्त्वना बल दिनको निम्ति चुन्नुभयो।
And what was a terrible situation, God has taken and turned it to good.
र एकदमै कठिन परिस्थितिलाई उहाँले बदलेर त्यो स्त्रीको भलाइको निम्ति त्यसलाई परिणत गर्नुभयो।
Amen?
Amen.
And so the Holy Spirit is our comforter.
र पवित्र आत्मा चाहिँ हाम्रो सहायता, सान्त्वना दिनुहुने हुन्छ, सहज गर्नुहुने हुनुहुन्छ।
He also tells us things to come,
काम
things that are going to happen.
त्यो काम।
Yes.
पवित्र आत्माले चाहिँ हामीलाई हाम्रो जीवनमा के हुन आँटेको छ त्यो कुराहरू पनि बताउनुहुन्छ।
It tells us in the Word of God that He will tell us things if we will listen.
परमेश्वरको वचनले भन्दछ कि जब हामी सुन्छौँ भने उहाँले हामीलाई बताउनु पनि हुन्छ।
So He'll tell us how to stay out of bondage.
उहाँले हामीलाई कसरी बन्धनहरूदेखि टाढा रहनको निम्ति पनि ती कुराहरू पनि बताउनुहुन्छ।
He'll tell us how to get out of bondage.
उहाँले कसरी हामीलाई बन्धनहरूबाट निक्लनको निम्ति पनि बताउनुहुन्छ।
He also will bring things to your memory.
अनि उहाँले हाम्रो यादहरूमा सबै कुराहरू फर्काइ पनि दिनुहुन्छ पवित्र आत्माले।
And the word tells us that he is just like Jesus to us.
अनि परमेश्वरको वचनले भन्नुहुन्छ येशू ख्रीष्ट जस्तो हुनुहुन्छ त्यस्तै पवित्र आत्मा हाम्रो निम्ति पनि हुनुहुन्छ।
And I think that's so beautiful.
अनि त्यो चाहिँ एकदमै सुन्दर कुरा रहेको छ।
And he will declare and reveal everything that God the Father and Jesus the Son has for you and I.
अनि उहाँले सबै कुराहरू त्यस्तो कुराहरूलाई प्रकाशित गर्नुहुन्छ जुन चाहिँ पिता परमेश्वर र पुत्र येशू ख्रीष्टले तपाईँ र हाम्रो निम्ति तयार पार्नुभएको छ।
And in order to be free of bondage,
र हामी बन्धनबाट स्वतन्त्र पाउनको निम्ति चाहिँ
he becomes the greater one in us.
अनि उहाँ चाहिँ हाम्रो जीवनमा हाम्रो निम्ति महान हुनुहुन्छ।
Remember, Jesus says, greater is he that is in you than he that is in the world.
जब हामी हेर्छौँ भने येशू ख्रीष्टले भन्नुभएको छ, जो तिमीहरूमा हुनुहुने हुनुहुन्छ त्यो चाहिँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ।
So the greater one in you and I as a born-again believer is the Holy Spirit.
यदि तपाईँ हामीले उद्धारकर्ता नयाँ जन्म पाएका विश्वासीहरू छौँ भने उहाँ चाहिँ हाम्रो निम्ति महान हुनुहुन्छ।
Greater than what the world can bring at you.
संसारले ल्याउने हरेक कुराहरूभन्दा पनि उहाँ महान हुनुहुन्छ।
So in the U.S., and I'm sure it happens here in Nepal also,
अमेरिकामा र मलाई लाग्छ नेपालमा पनि यो कुराहरू हुने गर्छन्।
in the professional sports teams,
sport टिमहरूमा, खेलकुद गर्ने टिमहरूमा चाहिँ
in soccer, football, basketball,
सबै फुटबलहरू, बास्केटबलहरू जुन पनि हुनसक्छ।
the players will talk what they say, trash talk to each other.
अनि त्यो खेलाडीहरूले चाहिँ एकअर्कालाई ट्र्यास टक भन्छ, त्यो चाहिँ खराब कुरा बोल्ने हो।
They will try to say things to the other player on the opposite team
अनि उनीहरूले चाहिँ आफ्नो विरोधी टिमको विरुद्धमा चाहिँ केही कुराहरू बोल्छन्,
to get in their head,
जसले गर्दाखेरि चाहिँ तिनीहरूको मनमा उनीहरूको कुरामा विचारहरू हालिदिने,
to make them think they're going to lose,
अनि जसले चाहिँ अब आफ्नो विपक्षी टिम चाहिँ हार्ने गर्छ, हारोस् भनेर।
to make them think they're not good enough to play.
अनि उनीहरूलाई त्यस्ता विचारहरू हालिदिने जसले गर्दा चाहिँ तिनीहरू हामीसँग खेल्नै सक्दैनन् भन्ने।
And that's what the devil tries to do to you and I as Christians.
अनि त्यही कुरा चाहिँ दुष्टले चाहिँ हाम्रो जीवनमा तपाईँ र म विश्वासी भएको कारणले हालिदिन खोज्छ।
The devil cannot change the truth.
दुष्टले चाहिँ कहिले पनि सत्यलाई मेटाउन सक्दैन।
The devil cannot create anything.
अनि किनभने दुष्टले कुनै कुराहरू बनाउन सृजना गर्नै सक्दैन।
But what the devil tries to do
तर दुष्टले चाहिँ यो चाहन्छ,
is the same thing he did to Eve in the garden,
अनि जसरी अदनको बगैँचामा हव्वालाई दुष्टले गरेको थियो,
is to lie.
जुन चाहिँ झुट बोलेर,
But he doesn't always just lie outright.
अनि उसले देखादेखीमा मात्रै देखेर मात्र झुट बोल्ने होइन,
He takes truth of the Word of God
तर दुष्टले चाहिँ परमेश्वरको वचनको सत्यतालाई निकाल्छ,
and twists that,
त्यसलाई मोड्छ,
perverts it,
त्यसलाई खराब बनाउँछ,
to try to get you and I in bondage.
अनि जुन कुराले चाहिँ तपाईँ र हामी बन्धनमा पर्न जान्छौँ।
So there's two ways primarily that you can be in bondage to something.
अनि दुईटा कारण हुनसक्छ जसले चाहिँ तपाईँ र हामी बन्धनमा भइरहेका हुन्छौँ।
It can be because your own flesh,
अनि हाम्रो आफ्नै पहिलो चाहिँ हाम्रो आफ्नै शरीरको कारणले,
your own old nature
हाम्रो पुरानो स्वभावहरूले गर्दा,
is in control.
is not in control,
It is in control.
अनि पुरानो करारहरू, पुरानो स्वभावहरू चाहिँ नभएको कारणले,
So when you get saved,
र जब हामी उद्धार पाउँछौँ
then you're born again.
अनि हामी नयाँ जन्म पनि पाउँछौँ,
The Holy Spirit recreates your human spirit.
अनि पवित्र आत्माले चाहिँ हाम्रो मानवको आत्मालाई नयाँ बनाउनुहुन्छ।
But you still have this body, this flesh.
तर हामीसँग शरीर चाहिँ हुन्छ।
This is the house that you're living in on earth.
अनि हामी चाहिँ संसारमा यो घरमा, जुन शरीरमा चाहिँ बास गर्छौँ।
Because just like God was made, God is three persons.
जसरी परमेश्वर पनि तिनवटा व्यक्तित्व हुनुहुन्छ,
We're made in his image.
र हामी पनि उहाँकै स्वरूपमा बनिएका छौँ।
He made us in three parts, basically.
उहाँले हामीलाई तीन भागमा बनाउनु भएको छ।
We have our body.
हामीसँग शरीर छ,
We have our soul,
हामीसँग प्राण पनि छ,
which we already said is our mind, our will, and our emotion.
जुन चाहिँ हामीले थाहा पाइसकेका छौँ कि हाम्रो मन हो, हाम्रो विचारहरू, हाम्रो भावनाहरू हुन्।
So that's two parts, your body and your soul.
अनि यो चाहिँ दुईटा पार्ट भइसकेको छ, हाम्रो शरीर र हाम्रो प्राण।
Then you have the third part, the real you, which is your spirit man.
र तेस्रो चाहिँ हाम्रो आत्मिक मानिस हो, जुन चाहिँ हामी हौँ।
And it's the spirit man that really keeps you alive.
त्यो आत्मिक मानिस नै, हाम्रो आत्मिक पार्टले नै चाहिँ हामीलाई जीवित बनाइरहेको छ।
When a person dies, the spirit leaves their body, and that's why they die.
अनि कुनै पनि मानिस मर्यो भने चाहिँ उसको शरीरबाट आत्मा निस्केर जान्छ, जुन कारणले चाहिँ उसको शरीर चाहिँ मृत हुन्छ।
And then you either go to heaven or you go to hell.
अनि त्यसपछि चाहिँ कि त स्वर्ग गइन्छ कि त नर्क गइन्छ।
And we're going to heaven, amen?
अनि तर हामी चाहिँ स्वर्ग जाने, आमेन।
Amen. And so your body and your mind and your emotions,
हाम्रो शरीर, हाम्रो मन, हाम्रो भावनाहरू,
they don't get saved. They don't get recreated.
त्यो चाहिँ नयाँ जन्म पाएको हुँदैन, नयाँ निर्माण भएको हुँदैन, नयाँ बनाइएको हुँदैन।
When you're born again, only your spirit man gets recreated by the Holy Spirit.
हामी जब उद्धार पाउँछौँ त्यति बेला चाहिँ हाम्रो आत्मिक मानिसले मात्र नयाँ जन्म पाउँदछ अनि नयाँ हुँदछ।
It tells us in Corinthians,
कोरिन्थीको पत्रमा भनिएको छ,
when you're born again, you are a new creature.
Bible भन्दछ जब तिमीहरू नयाँ जन्म पायो तिमीहरू चाहिँ नयाँ सृष्टि भएका छौ,
Old things are passed away.
र पुरानो सबै बितिगएको छ।
Amen? But you still have a body that's the same, and you still have a soul, your will, mind, and emotion that's still the same.
अनि तर हाम्रो शरीर चाहिँ त्यही हुन्छ, हाम्रो प्राण पनि त्यही हुँदछ, हाम्रो मन, हाम्रो विचार, हाम्रो भावनाहरू चाहिँ नयाँ जन्म पाएको हुँदैन।
The Bible talks about a renewing of the mind
बाइबलले चाहिँ हाम्रो मनको नवीकरणको बारेमा बताउँदछ
and a cleansing of the soul.
अनि आत्मा प्राणको शुद्धिकरणको बारेमा पनि
And we'll talk about that more.
हामी त्यसको बारेमा पनि कुरा गर्नेछौँ।
But it's through that renewing of the mind by the Holy Spirit and by the Word of God
जब हाम्रो मनलाई नवीकरण गर्छौँ परमेश्वरको वचनद्वारा र पवित्र आत्माद्वारा
and the cleansing of the soul, of those emotions,
र हाम्रो प्राणको लाई शुद्धिकरण गर्न हाम्रो भावनाहरूलाई पनि,
that helps you be free of bondage.
जसले चाहिँ हामीलाई बन्धनबाट स्वतन्त्र पार्नको निम्ति सहायता गर्छ।
And so the two ways that you can live under bondage
दुईटा तरिकाले हामी चाहिँ बन्धनमा जिरहेको हुन सक्छौँ।
is by letting your flesh and your emotions and your mind and your will control you,
अनि हाम्रो शरीरले, हाम्रो मनले, हाम्रो विचारहरूले, हाम्रो भावनाहरूले चाहिँ हामीलाई अधीनमा पारिरहेको हुन्छ।
or by opening the door to the devil in different ways.
र या अर्को चाहिँ जब हामीले त्यो दुष्टलाई हाम्रो ढोकाहरू खोल्छौँ।
Remember, he's not going to say, hey, I'm opening this door, come on in, and I want to put you in bondage.
दुष्टले चाहिँ कहिले पनि ए मैले ढोकाहरू खोलेको छु, अब म तिमीहरूमा बास गर्छु र तिमीलाई बन्धनमा राख्छु भन्दैन।
He's a sneaky snake, right?
एकदमै धूर्त साँप जस्तो हो दुष्ट, एकदमै ट्रिक गर्छ।
He's tricky. So through the week, we'll talk about how to identify when the devil is trying to trick you.
अनि हामीले अब आउने हप्ताहरूमा हामी यस्तो थाहा गर्नेछौँ कि कसरी चाहिँ दुष्टले हामीलाई छल्नको निम्ति प्रयास गर्छ
And how to identify where you need to have your mind renewed and your soul cleansed.
अनि हामीले चाहिँ कसरी थाहा गर्ने कि हाम्रो मनलाई नवीकरण पार्नको निम्ति र प्राणलाई शुद्ध पार्नको निम्ति,
Because we want the Holy Spirit
किनभने हामी पवित्र आत्माद्वारा चाहिँ
to lead us in life.
हामीलाई अगुवाई, जीवनमा अगुवाई गर्नुभएको चाहन्छौँ।
So as long as we're in this world, we're going to have a body
हामी संसारमा रहन्जेलसम्ममा हामी शरीरमा बास गर्छौँ, हामीसँग शरीर हुन्छ,
and we're going to have a soul, which is our will, mind, and emotion.
हामीसँग प्राण पनि हुन्छ जुन चाहिँ रहेको छ हाम्रो मन, हाम्रो भावनाहरू, हाम्रो इच्छाहरू पनि।
But what we want is for the spirit man to be in charge,
तर हामी चाहिँ हाम्रो आत्मिक मानिस चाहिँ अगुवाई गर्ने हुनेको चाहन्छौँ,
not the body and not the soul.
हाम्रो शरीरले होइन अनि हाम्रो प्राणले पनि होइन।
Maybe these three young men can help me.
तिनजना आउनुहोस् जवानहरू, एकजना सहायताको निम्ति आउनुहोस्, आउनुहोस्।
Need all three of you. So he is going to be the body. Say, I'm the body.
I'm the body.
उहाँ चाहिँ शरीर हुनुहुन्छ
I'm the body.
Okay, stand over here. And he is going to be the soul.
र उहाँ चाहिँ प्राण हुनुहुन्छ।
Say, I'm the soul. So he is the mind, will, and emotion.
अनि उहाँ चाहिँ हाम्रो मन, हाम्रो इच्छा, हाम्रो भावनाहरू सबै हुनुहुन्छ है।
And he is going to be the spirit man.
अनि उहाँ चाहिँ हाम्रो आत्मिक मानिस हुनुहुन्छ।
And he has asked Jesus to be his Savior. He's born again.
अनि उहाँले चाहिँ येशूलाई आफ्नो मुक्तिदाताबाट ग्रहण गरिसक्नु भएको छ, नयाँ जन्म पाइसक्नु भएको छ
And the Holy Spirit has come into him
र उहाँमा चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ।
and recreated his human spirit.
उहाँले चाहिँ उहाँको नयाँ मानिसको आत्मालाई पनि नयाँ गर्नुभएको छ।
Because remember, when Adam and Eve sinned, that caused the fall of man. And with the fall of man, God had to come in and make all things new.
अनि जब आदम र हव्वाले पाप गरे, उनीहरू मृत्यु भए र येशू ख्रीष्ट स्वयं आउनु पर्थ्यो अनि उहाँले चाहिँ मानिसहरूलाई नयाँ बनाउनु पर्थ्यो।
So the spirit man, raise your hand, you're the spirit man.
अनि उहाँ चाहिँ आत्मिक मानिस हुनुहुन्छ।
He wants to go to church. So start walking over there like you're going to church. But you say you don't want to go.
उहाँ चाहिँ यसरी हिँड्दै हुनुहुन्छ र
Stop him. Stop him. Stop him.
Stop him. उहाँ चाहिँ Church जानु चाहँदै हुन्छ आत्मिक मानिस चाहिँ, तर उहाँको प्राणले चाहिँ रोक्नु खोज्दैछ है।
Okay. Pull him back over.
अनि उहाँलाई फेरि तानेर पछाडि ल्याउँदैछ।
But the soul has in the mind, I don't want to go.
अनि तर यहाँ प्राणको मनमा चाहिँ के आइरहेको छ, म चाहिँ जानै मन लागेको छैन।
And then the body, so he starts going to church again, and the body stops and he says, yeah, we're not going to church, I'm too tired. So start going.
अनि फेरि उहाँ चर्च, आत्मिक मानिस चर्च जानु खोज्दै हुनुहुन्छ र शरीरले चाहिँ रोक्नु खोज्दै हुनुहुन्छ, म त आज एकदम थाकेको छु, म त चर्च जानु हुँदैन भनेर भन्दै हुनुहुन्छ।
Just stop him, bring him back over again. All right. So what happens is the spirit man has to rise up, get strong,
र आत्मिक मानिस चाहिँ त्यति बेला खडा भएर बलियो हुनुपर्छ
and tell the body,
अनि आफ्नो शरीरलाई भन्नुपर्छ म चाहिँ परमेश्वरलाई सेवा गर्छु।
I'm serving God. Tell the soul,
अनि आफ्नो प्राणलाई पनि भन्नुपर्छ
I'm serving God.
म परमेश्वरको सेवा गर्छु।
Amen?
Amen.
So who has to be in charge of you three?
अनि यो तिनमा सबैभन्दा अगुवाई गर्ने को हुनुपर्छ?
Who should be in charge? Raise your hand. Yes, yes.
आत्मिक मानिस हुनुपर्छ।
Okay, so let's talk about the emotion again with bondage.
फेरि पनि हामी भावनाको कुरामा गर्दैछौँ, त्यो चाहिँ बन्धनमा भएको बेलामा है।
So who has the emotion? She raise your hand.
अनि कोसँग भावनाहरू हुन्छ? प्राण होइन, उहाँ प्राण हुनुहुन्छ नि त।
So can anger be something you're in bondage to?
कहिलेकाहीँ हामीसँग रिस पनि बन्धन हुनसक्छ होइन।
Yeah. Some people have anger issues, don't they?
धेरैसँग रिसाउने, धेरै नै रिसाउने पनि हुन्छन् है धेरै मानिसहरू।
So he's on his motorbike, the body's on the motorbike.
यसमा यति बेला चाहिँ शरीर चाहिँ मोटर बाइकमा हिँडिरहेको भएको छ है।
Somebody cuts him off,
अनि कसले उहाँलाई यसरी छलिदियो, तर्किदियो,
and the emotion gets really mad.
अनि प्राण चाहिँ एकदमै रिसाउँछ।
Can you make a mad face?
त्यति बेला एकदम रिसाएको फेस बनाउनु अरे, उहाँ रिसाउँदैछ एकदम एकदम रिसाएको है।
Make a mad face.
Okay. So he's so mad, and that makes the body go faster.
अनि त्यसपछि एकदमै रिसाएको कारणले गर्दाखेरि अब शरीरलाई पनि छिटो हुनको निम्ति छिटो चलाउँछ।
Maybe the motorbike's going to get in an accident.
अनि त्यो जुन कारणले गर्दाखेरि दुर्घटना पनि हुनसक्छ त्यहाँ।
But the spirit man says, slow down.
तर आत्मिक मानिसले चाहिँ के भन्दैछ भन्दाखेरि रोक्नुहोस्, बिस्तारै चलाउनु।
The spirit man says, forgive that person who cut you off.
अनि आत्मिक मानिसले चाहिँ त्यो जसले तिमीलाई तर्केर गयो, जसले तिमीलाई कटेर गयो, त्यसलाई चाहिँ क्षमा गरिदेऊ।
And so then the soul will follow what the spirit man says to do.
तब चाहिँ प्राणले चाहिँ आत्मिक मानिसले जे भनिरहेको छ त्यो कुराहरूलाई मान्न जान्छ।
But it's a choice.
तर त्यो चाहिँ हामीलाई छान्नको निम्ति हो।
And we're going to talk about forgiveness this week too, because if he didn't forgive the man that cut him off,
हामी यो हप्ताहरूमा क्षमाको बारेमा पनि कुरा गर्दैछौँ, किनभने यदि यो प्राणले चाहिँ त्यो जुन मानिसले उहाँलाई छलेर गएको छ त्यो मानिसलाई क्षमा दिएन भने चाहिँ
that's going to cause a root of bitterness in him
अनि प्राणमा चाहिँ तितोपना आउँदछ
and put him in bondage.
अनि जुन कुराले चाहिँ फेरि पनि बन्धनमा पार्न जान्छ।
Amen? So who do we want to have in charge?
अनि हामी कसले चाहिँ हामीलाई अगुवाई गरेको चाहन्छौँ भने हाम्रो जीवनमा
That's right, the spirit man. Can everybody clap for them? They did a great job.
ताली बजाउनेछौँ हामी उहाँको निम्ति।
Amen. That's awesome. And so we must follow our spirit man, right?
हामी चाहिँ जहिले पनि हाम्रो आत्मिक मानिसलाई अगुवाई गर्न भन्नुपर्दछ।
So by following our spirit man that has the indwelling presence of the Holy Spirit,
जब हामीले हाम्रो आत्मिक मानिस अनुसार चल्छौँ जहाँ चाहिँ पवित्र आत्मा स्वयं बास गर्नुहुन्छ,
that will keep us free of bondage.
त्यो कुराले चाहिँ हामीलाई बन्धनदेखि स्वतन्त्र पार्छ।
Amen? Now, when do we have to close, Pastor? So we have about 20 minutes? Okay. All right. We'll keep going a little bit longer then. So the Holy Spirit is so important in your life for you to be free. Amen?
पवित्र आत्मा चाहिँ हामी स्वतन्त्रता हुनको निम्ति हाम्रो जीवनमा धेरै नै आवश्यक पर्दछ।
Sometimes a type of bondage for people who have been born again is that the devil comes along and tries to tell you that you're not really saved, that you're not really a believer. He tries to put doubt.
अनि कुनै Can you repeat it? It's a long sentence.
Oh, so, I'm sorry. Sometimes the devil tries to put doubt in the mind of a Christian.
अनि कतिपय समयमा चाहिँ दुष्टले चाहिँ हाम्रो मनहरूमा शङ्काहरू हालिदिन्छ।
And so if you have doubt that you're really born again or not, that's a form of bondage.
अनि यदि हामी चाहिँ तपाईँ हामी विश्वासी भएर पनि हामी उद्धार पाएका छौँ कि छैनौँ भने अझै पनि शङ्कामै छ भने त्यो पनि एक प्रकारको बन्धन हो।
Because then you can't walk in confidence,
अनि जुन कुराले चाहिँ तब हामी साहससँग चल्न सक्दैनौँ,
in victory, and in authority.
हामी विजयमा अधिकारसँग चल्न सक्दैनौँ।
And so the Holy Spirit will bear witness in your heart, in your spirit,
अनि पवित्र आत्मा चाहिँ हाम्रो निम्ति साक्षी बन्नुहुन्छ हाम्रो शरीरमा, हाम्रो प्राणमा,
that you are a child of God.
हामी चाहिँ परमेश्वरका सन्तानहरू हौँ।
Can you read Romans 8, chapter 16, or chapter 8, verse 16?
रोमी 8 को हामी 16 पदमा हेर्दैछौँ। म पढिदिँदैछु। त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। आमेन।
So the Spirit of God will bear witness that you are a child of God, that you are a son of God.
पवित्र आत्माले चाहिँ हाम्रो आत्मासँग गवाही दिनुहुन्छ कि हामी चाहिँ परमेश्वरका सन्तानहरू हौँ।
Because what happens is we let the body make a choice, or we let the emotion or mind and will make a wrong choice.
अनि किनभने कतिपय समयमा हामी हाम्रो शरीरलाई खराब कुरा छान्नको निम्ति लाउँछौँ या हाम्रो मनलाई, हाम्रो विचारलाई, हाम्रो भावनाहरूलाई चुन्नको निम्ति।
So we make the wrong choice and we sin and we miss it as a born-again believer.
हामी खराब कुरा चुन्छौँ जुन कुराले चाहिँ हामी विश्वासी भएर हामीले त्यो कुराहरूलाई मिस गरी पठाउँछौँ।
So for example, say the Holy Spirit told you not to hang out with certain friends.
एउटा उदाहरणको निम्ति कहिलेकाहीँ पवित्र आत्माले हामीलाई भन्नुहुन्छ कि खराब यी साथीहरूदेखि अलग बस्नु,
because they weren't godly and they hurt your walk with God.
अनि किनभने ती मानिसहरू चाहिँ अलिक आत्मिक मानिसहरू थिएनन् र परमेश्वरसँगको यात्रामा हामी चाहिँ विश्वासको यात्रामा चाहिँ चल्नको निम्ति सहायता पुर्याइरहेका छैनन्।
But you did it anyway.
तर पनि हामी त्यो सुन्दा सुन्दै पनि हामी गरिपठाउँछौँ।
And then after you went home that night and maybe you hung out with them and you drank or did things you shouldn't do.
अनि हामी त्यस्ता मानिससँग तर पनि हामी उनीहरूसँग खान्छौँ, पिउँछौँ अनि फेरि पनि वापस घरमा आउँछौँ।
So you got home that night and then the devil says to you, "You're not even saved.
अनि त्यसपछि त्यो सबै कुराहरू गरेर हामी घरमा आइसकेपछि चाहिँ दुष्टले हाम्रो विचारमा हालिदिन्छ कि तिमी त उद्धार पनि पाएका छैनौ।
God can't forgive you for that.
अनि परमेश्वरले त तिमीलाई क्षमा अब दिनु हुँदैन कहिले पनि।
You're never going to be a good Christian."
अनि तिमी चाहिँ कहिले पनि राम्रो विश्वासी हुनै सक्दैनौ।
And so the body and the mind, the will, and the emotion made a choice to sin, right?
अनि हाम्रो शरीरले, हाम्रो प्राणले, हाम्रो मन, विचार, भावनाले चाहिँ हामीलाई त्यो पाप गर्नको निम्ति डोर्यायो।
But then the devil takes that and tries to make it a bondage for you.
अनि दुष्टले पनि त्यही कुराहरूलाई पक्रेर तपाईँ र हाम्रो निम्ति बन्धन बनाइदिन जान्छ।
You went and hung out with them and you went drinking because you can't stop it.
अनि हामी त्यो दुष्टको कुरालाई मानेर हामी गयौँ अनि पिउन थाल्यौँ अनि हामी त्यसलाई रोक्नै सक्दैनौँ।
That's the devil telling you that.
अनि त्यो चाहिँ हामीलाई दुष्टले हामीलाई सबै कुराहरू बताइरहेको हो।
And so then you start to think, well, if I can't stop it, if I did do it, so it must be that he's right.
अनि हामीले यस्तो पनि विचार आउन थाल्छन् कि अब मैले गर्नै छोडिनँ, मलाई गाह्रो पनि भयो, यो दुष्टले भनेको त्यो आवाजले भनेको कुरा ठिकै हो जस्तो पनि हामीलाई लाग्न थाल्छ।
Then the next day, when your friends ask you to go hang out again with them,
अनि त्यही फेरि अर्को दिनमा पनि त्यही साथीहरूले जाउँ हामीसँग घुम्नको निम्ति भन्छ भने
you just go ahead and do it.
अनि फेरि हामी त्यही कुराहरू फेरि दोहोऱ्याउन
Because you think, why not? I can't stop it.
किनभने हामी सोच्न थाल्छौँ कि ए म रोक्नै सक्दिनँ, किन नगर्नु, अब जान्छु भन्ने हुन्छ।
So now the devil is trying to put you in bondage
र दुष्टले चाहिँ हामीलाई बन्धनमा पार्न खोजिरहेको हुन्छ
with just a little mistake you made.
अनि त्यो हामीले गरेको सानो गल्तीलाई पक्रेर।
So really, that's a form of trash talk.
अनि त्यो पनि एउटा ट्र्यास टक जस्तै हो।
So you sinned, you did wrong.
अनि हामीले पाप गऱ्यौँ, हामीले खराब कुरा नगर्नुपर्ने कुरा त गरिपठायौँ।
But then he's trying to tie you up with that and connect you with that.
अनि त्यो दुष्टले चाहिँ हामीलाई त्यो कुराहरूले बाँध्न खोजिरहेको छ बन्धनमा पार्नको निम्ति।
So who thinks they know the answer on what the person could do?
अनि यहाँ कसले चाहिँ मलाई उत्तर बताउन सक्नुहुन्छ कि त्यो मानिसले के गर्दा चाहिँ ठिक हुन्थ्यो?
So say I go and hang out with these friends that God told me not to hang out with.
र यस्तो बताउन सक्छौँ कि हामीले त्यस्ता मानिसहरूसँग सङ्गत गऱ्यौँ कि परमेश्वरले चाहिँ उनीहरूसँग सङ्गत नगर्नु भन्ने खालको मानिसहरूसँग।
And I go drinking.
अनि म पिउन पनि गएँ।
And then I get home that night.
अनि त्यो साँझमा म घर आएँ।
And the devil starts talking to me
अनि फेरि दुष्टले मलाई कुरा गर्न थाल्छ मनमा
to try to get me in bondage.
अनि कि मलाई बन्धनमा पार्नको निम्ति।
What could I do to stop that right there?
अनि त्यही समयमा हामी त्यो कुरालाई अन्त्य गर्नको निम्ति के गर्न सक्छौँ होला?
Anybody have an idea?
कसैसँग केही विचारहरू छ त्यसको बारेमा?
What would stop that bondage? Think about it.
के कुराले चाहिँ हामीलाई त्यो बन्धनदेखि छुटकारा पार्न सक्छ? हामी त्यसको बारेमा सोच्छौँ।
Let's look at 1 John. Anybody want to guess before we get there?
कसैले गेस गर्न चाहनुहुन्छ? कसैले? First John?
1 John.
कसै गेस गर्नुहुन्छ?
And let's look at 1 John chapter 1, Verse 8, 9, and 10.
हामी पहिलो यूहन्नाको 1 अध्यायको 8, 9 र 10 हेर्दैछौँ।
Yes, please.
8मा यसो लेखिएको छ, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटो तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन।
So the answer was,
र यसको उत्तर चाहिँ, अघिको प्रश्नको उत्तर चाहिँ,
when I got home that night,
त्यो साँझमा जब म घर पुग्छु, फर्कन्छु,
if I would have repented,
मैले मेरो पापहरूलाई मानिलिएको भए,
then I would not have opened that door for the devil.
तब चाहिँ मैले क्षमा मागेको भए चाहिँ मैले दुष्टको निम्ति ढोकाहरू खोल्दिनँ थिएँ।
Because it says here that if we confess our sins,
किनभने यहाँ लेखिएको छ कि जब हामी हाम्रो पापहरूलाई स्वीकार गर्छौँ,
that he is faithful and just
उहाँ चाहिँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ
to forgive us of our sins
र उहाँले चाहिँ हाम्रो पापहरू सबै अधर्महरूलाई क्षमा गर्नुहुन्छ
and wash us of all the wrongdoing that we've done, all of it.
र हाम्रा सबै अधर्मबाट शुद्ध पार्नुहुन्छ। आमेन।
So when you don't repent,
जब हामी आफ्नो पापहरू स्वीकार गर्दैनौँ, मानिलिँदैनौँ,
then you're just saying, I'm unwilling to change.
अनि त्यसले चाहिँ म परिवर्तन हुन चाहदिनँ भन्ने कुराहरूले देखाउन जान्छ।
So repentance is if you're going this way, the wrong way,
अनि हामीले यो क्षमा माग्नु भनेको चाहिँ हामी यो बाटो गइरहेका छौँ भने,
and then you turn when you hear God's voice
अनि जब त्यहाँदेखि चाहिँ हामी परमेश्वरको वचनलाई सुने, उहाँको आवाजलाई सुनेर चाहिँ फेरि मोडेर
and you say, I'm sorry, and you go the right way.
म क्षमा माग्छु भनेर फेरि पनि असल बाटोमा चल्नु पर्दछ।
Is repentance hard?
अनि के क्षमा माग्नु, पश्चातापी हृदय गर्नु गाह्रो कुरा हो?
No, it's easy.
होइन, एकदमै सरल छ।
But sometimes we don't do it fast, do we?
र हामी कहिलेकाहीँ चाहिँ छिटो गर्दैनौँ, गर्नुपर्ने समयमा गर्दैनौँ।
And sometimes that's pride.
अनि कहिले कति समयमा घमण्डले गरेर पनि हुनसक्छ।
And sometimes it's that the devil is talking and saying, you might as well not repent because God is not going to forgive you.
अनि हाम्रो कति बेला चाहिँ कति समयमा चाहिँ दुष्टले हाम्रो मनमा चाहिँ तिमीले पश्चाताप गर्नु पर्दैन अनि परमेश्वरले पनि तिमीलाई क्षमा गर्नु सक्नु हुँदैन भन्ने कुराहरूलाई सुन्छौँ।
But that's not the truth, is it?
तर त्यो चाहिँ सत्य होइन।
And remember, if you know the truth, the truth will set you what? Free.
अनि हामीले चाहिँ याद गर्नुपर्छ कि जब हामी सत्य थाहा पाउँछौँ, सत्यले नै हामीलाई स्वतन्त्र पार्छ।
Free. So again, we come back to the truth setting us free again, right?
अनि फेरि पनि हामीले सत्यले हामीलाई स्वतन्त्र पार्छ भन्ने कुरामा फिर्ता भएका छौँ।
Amen.
Amen.
So we don't have too much time, but we'll get a little bit started on this next part.
हामीसँग धेरै समय छैन, अर्को पार्टमा पनि हामी केही कुराहरू सुरुवात गरिरहेको राख्नेछौँ।
So we talked about the presence of the Holy Spirit inside of us.
अनि हामीले पवित्र आत्माको उपस्थिति हामी बिचमा वास गर्नुहुनेको बारेमा पनि चर्चा गऱ्यौँ।
So the presence of the Holy Spirit does a little bit more than all the things I just told you.
पवित्र आत्माको उपस्थितिले चाहिँ हामीमा थुप्रै कुराहरू गर्न जाँदछ।
The presence of the Holy Spirit also brings fruit in your life.
पवित्र आत्माको उपस्थितिले चाहिँ हामीमा फलहरू ल्याउँछ।
Look at John chapter 15, verses 4 through 5.
हामी यूहन्नाको पुस्तक 15:14 देखि तल हेर्दैछौँ।
Yes, please.
14,
15, verses 4 through 5.
Sorry, हामी 15:4 र 5लाई हेर्दैछौँ। यूहन्ना 15:4 र 5, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। आमेन।
So when we abide in the Holy Spirit, when we abide in Christ,
र जब चाहिँ हामी पवित्र आत्मामा रहन्छौँ र येशू ख्रीष्टमा रहन्छौँ भने
we're going to bear fruit.
हामी चाहिँ फल फलाउन सक्छौँ।
And when we bear fruit, that's going to help keep us free.
अनि जब हामी फलहरू फलाउन थाल्छौँ तब त्यो कुराले चाहिँ हामी स्वतन्त्रतामा जिउनको निम्ति सहायता गर्छ।
Because from abiding with the Holy Spirit,
र पवित्र आत्मासँग रहेर चाहिँ
spending time with Jesus every day,
उहाँको उपस्थितिमा सदा हरेक दिन रहेर,
which is spending time in His words every day,
अनि उहाँको वचनमा हरेक दिन हामी रहेर चाहिँ,
which is talking to Him every day, pray,
जुन चाहिँ हामीले प्रार्थनाद्वारा उहाँसँग बातचित गरेर,
which is listening to Him every day,
अनि हरेक दिन हामी उहाँको आवाजहरूलाई सुनेर चाहिँ
then we're abiding in Him.
उहाँमा हामी रहन्छौँ, उहाँको घनिष्ठतामा रहन्छौँ।
And it says if we don't abide in Him,
र यहाँ लेखेको छ, यदि तिमीहरू ममा रहेनौ भने चाहिँ
what are we able to do? What can we do if we don't abide in Him?
हामी उहाँमा रहेनौँ भने के गर्न सक्छौँ? Nothing.
Nothing.
हामी केही पनि गर्न सक्दैनौँ।
Nothing.
हामी केही पनि गर्न सक्दैनौँ।
So can you walk free if you don't abide in Him?
के हामी उहाँमा रहेनौँ भने चाहिँ हामी के कसरी स्वतन्त्रतामा चल्न सक्छौँ त?
No. So walking free of bondage
हामी स्वतन्त्रतामा चल्नको निम्ति
comes from a place of abiding.
परमेश्वरसँग रहेर सहज हुँदछ।
Amen? So what do you receive when you abide? Let's look at Galatians chapter 5.
हामी उहाँसँग रहेर चाहिँ के पाउन जान्छ? हामी गलातीको पुस्तक 5 अध्यायमा हेर्दैछौँ।
Galatians chapter 5, verses 22 and 23.
गलातीको पुस्तक 5:22 र 23। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। आमेन।
So when you abide in Jesus, when you abide with the Holy Spirit,
जब चाहिँ हामी येशूसँग रहन्छौँ, जब हामी पवित्र आत्मासँग रहन्छौँ भने चाहिँ
fruit is automatically going to come in your life.
आफसे आफ हाम्रो जीवनमा फलहरू आउन थाल्छ।
And the fruit is going to be love.
अनि त्यो फलहरू चाहिँ प्रेम।
So if you love, you're not going to be angry and be in bondage to anger, right?
अनि जब हामीमा प्रेम फल्न थाल्छ, हाम्रो फल हुन्छ भने चाहिँ हामी यो रिसको बन्धनमा आउँदैनौँ, हामी त्यहाँदेखि छुटकारा पाउँछौँ।
There's going to be joy.
अनि त्यहाँ आनन्दको फल हुन्छ।
So if you have joy, you're not going to be depressed, right?
अनि यदि हामी आनन्दित हुन्छ भने हामी कसरी डिप्रेस भएर जहिले चिन्तित भएर बाँच्छौँ?
You're not going to be in bondage to depression.
हामी त्यो बन्धनको, डिप्रेसनको बन्धनहरूमादेखि स्वतन्त्रता हुन्छौँ।
Fruit of the Spirit is peace.
अनि आत्माको फल चाहिँ शान्ति हो।
If you have peace, you're not going to be in bondage to anxiety.
अनि यदि हामी शान्तिमा रहन्छौँ भने हाम्रो मनहरू चिन्तित, एन्जाइटीले भरिँदैन।
You're not going to be in bondage to fear.
अनि हामी डरहरूको बन्धनमा पनि हुँदैनौँ।
Fruit of the Spirit is long suffering or patience.
अनि पवित्र आत्माको अर्को फल चाहिँ धैर्यता हो, धैर्य।
If you have patience, you're not going to be irritated quickly.
अनि यदि हामी धैर्य हुन्छ भने कुनै कुराले हामीले दिगदार बनाउँदैन।
You're not going to have a big temper fit
अनि हामी चाहिँ एकदमै टेम्पर हुने खालको मानिस हुँदैनौँ।
and be in bondage to that emotion.
अनि त्यो भावनाको बन्धनमा पनि हुँदैनौँ।
Because you can live a life that you're totally in bondage to emotion.
अनि किनभने हामी त्यस्तो जीवन बाँच्न सक्दैनौँ जुन चाहिँ जहिले पनि हाम्रो भावनाहरूको बन्धनमा रहने।
And some people live like that,
अनि कुनै कुनै व्यक्तिहरू चाहिँ त्यसरी बाँच्छन्, जिउँछन्।
and they say it's just part of their personality.
अनि हामी त्यसलाई चाहिँ मेरो व्यक्तित्व नै यस्तो बनेको छ भनेर हामी भन्छौँ।
But it isn't part of your personality to be in bondage to emotion.
तर हाम्रो व्यक्तित्व चाहिँ त्यस्तो हुँदैन, छैन, हुनु हुँदैन, जुन चाहिँ हाम्रो भावनाहरूको बन्धनमा रहेको।
That's not what God wants.
परमेश्वरको इच्छा चाहिँ त्यो होइन।
So when you abide, you're going to have the fruit of kindness,
अनि हामीमा जब उहाँसँग रहन्छ भने हामी दयाको फलहरू फलाउँछौँ।
the fruit of goodness.
अनि त्यसपछि भलाइको।
You don't have to try to be good. Goodness is just going to come. अनि हामी भलो हुन खोज्नु पर्दैन, आफै प्रयास गर्नु पर्दैन, हामी आफै आफ हामी भलो हुन थाल्छौँ। You're going to have the fruit of faithfulness.
हामी विश्वस्तताको फल रहेको छ।
So in a marriage, you're not going to be in bondage to leaving your wife or leaving your husband,
हामी कुनै पनि विवाहमा चाहिँ आफ्नो श्रीमानलाई, पतिलाई छोड्ने या पत्नीलाई छोड्ने त्यो डर पनि हुँदैन,
because you have that fruit of faithfulness in there.
किनभने हामीमा चाहिँ विश्वस्तताको फल हुँदछ।
And you're going to be faithful to your spouse.
अनि हामी आफ्नो जो हुनुहुन्छ, आफ्नो श्रीमान या श्रीमती हुनुहुन्छ, उहाँसँग विश्वासयोग्य तरिकाले बस्नुहुन्छ।
You're not going to be under the bondage of anger and temper because you have the fruit of gentleness and self-control.
अनि हामी चाहिँ यो रिसको बन्धनमा हुँदैनौँ, किनभने हामीमा चाहिँ नम्रता र संयमताको आत्मा हुँदछ।
You're not going to have problems overeating or drinking alcohol or taking drugs,
हामीसँग कुनै पनि त्यस्तो पिउने, धेरै पिउने अनि या ड्रग्सको या रक्सी पिउने बन्धनहरू हुँदैन,
because you have the fruit of self-control.
किनभने हामीसँग संयमताको फल रहेको हुन्छ।
And we'll talk about this more in the next session, but a good way to end would be this. हामी अर्को सेसनमा यसको बाँकी कुराहरू गर्नेछौँ र हामी यो सेसनलाई अन्त्य गर्नुभन्दा अगाडि When you're in bondage to something,
अनि हामी केही कुराको बन्धनमा हुँदाखेरि चाहिँ,
and just to make it easy,
अनि यसलाई सरल पार्नको निम्ति
let's say you're in bondage to alcohol or drugs.
र हामी यसरी गर्छौँ कि हामी चाहिँ पिउने, यो रक्सी खाने बन्धनमा या कुनै पनि ड्रग्स लिने बन्धनमा छौँ।
We often look at the problem in the wrong way.
हामी चाहिँ हामीमा भएको समस्याहरूलाई गलत तरिकाले बुझ्छौँ।
We look at the problem like we need to get off the drugs, we need to get off the alcohol.
हामी चाहिँ कुनै त्यो समस्याहरूलाई यसरी हेर्छौँ कि म चाहिँ अब यो रक्सी खान छोड्नुपर्छ, म यो ड्रग्स लिनुबाट छोड्नुपर्छ भनेर।
And yes, that's true.
अनि त्यो एकदमै साँचो कुरा हो।
But the problem is,
तर समस्या चाहिँ खासमा
say if it's a born-again believer, the problem is
या हामी उद्धार पाएका, नयाँ जन्म पाएका विश्वासीहरूको निम्ति समस्या खासमा चाहिँ
that you're not abiding.
हामी चाहिँ उहाँमा नरहेर हो।
Because if you were abiding in the Holy Spirit,
तर यदि हामी पवित्र आत्मामा रह्यौँ, उहाँसँग समीपमा रह्यौँ भने चाहिँ
you would be growing the fruit of self-control.
हामी चाहिँ हामी आफैमा संयमताको फलहरू हामीमा फलिरहेको हुन्छ।
And that fruit of self-control
अनि त्यो संयमताको फलले चाहिँ
would keep you from the drugs and the alcohol.
त्यही फलले चाहिँ हामीलाई त्यो सबै बन्धनबाट, त्यो ड्रग्सहरू खाने बन्धन, लिने बन्धनबाट, रक्सी पिउने बन्धनबाट हामीलाई छुटकारा पुर्याउ दिँदछ।
So people often go into bondage, even Christians,
अनि धेरै मानिसहरू, विश्वासीहरू पनि बन्धनमा पर्दाखेरि चाहिँ
because they're not fulfilled.
किन हुन्छ भने आफै सन्तुष्टि हुँदैन, भरपुरी पाइरहेको हुँदैनन्,
They feel incomplete.
आफूलाई म पर्याप्त छु जस्तो भावना हुँदैन।
And so there's this void or this hole inside them
अनि उनीहरूमा चाहिँ एउटा खालीपन, एउटा ठुलो खालीपन हुँदछ
that needs to be filled.
जुन चाहिँ केही कुराले भरिनुपर्छ।
And it does need to be filled with something,
अनि केही कुराले त्यो खालीपनालाई भरिनु त पर्छ नि।
because it hurts if it's not filled.
अनि किनभने हामीलाई त्यो कुराहरूले चाहिँ चिन्तित बना, कष्ट दिन्छ कि त्यो खालीपन भरिएको छैन भने।
And so the drug and the alcohol
अनि त्यो ड्रग्सहरूले अनि रक्सीहरूले चाहिँ
makes it feel better.
अनि हामीलाई अलिकति सहज रमाइलो बनाइदिन्छ।
But when the drugs wear off and the alcohol wears off,
र त्यो ड्रग्सको जब त्यसले छोड्छ अनि हाम्रो रक्सीको मातले पनि छोड्न जान्छ,
you still have that hole and that ache and that pain.
अनि त्यो खालीपना चाहिँ हामीमा फेरि पनि वापस त्यहाँको जहीँको त्यहीँ हुन्छ।
But if you were abiding in Jesus, in the Holy Spirit,
तर यदि हामी चाहिँ येशूमा रहेर पवित्र आत्मामा रह्यौँ भने चाहिँ
then you would be having this fruit just grow up out of you.
अनि तपाईँ र हामीमा आफसे आफ त्यो फलहरू फलिरहेको हुन्छ।
You wouldn't wake up in the morning and say, I'm going to grow the fruit of self-control today.
अनि तपाईँ हामी चाहिँ आफै ठ्याक्क बिहानै उठेर मैले आज चाहिँ संयमताको फल फलाउनुपर्छ भन्ने हुँदैन।
The avocado tree out there doesn't say, I'm going to just grow avocados today.
ठिकै। अनि त्यहाँ हाम्रो बाहिर एभोकाडोको रुख देख्छौँ, अनि एभोकाडोले चाहिँ हरेक बिहान म आज चाहिँ एभोकाडो फलाउनु पर्यो भनेर भन्नु पर्दैन।
The branches are abiding in the vine or in the trunk.
अनि त्यो रुखको त्यसको डाँठहरू चाहिँ त्यो रुखको जरासँग गाँसिएको कारणले गर्दाखेरि
And so the avocado fruit naturally comes.
आफसे आफ प्राकृतिक रूपमा एभोकाडो फल फलाउन थाल्छ।
And so by abiding in Jesus, abiding in the Holy Spirit,
र तपाईँ र हामी पनि येशूसँग रहेर, पवित्र आत्मासँग रहेर भने
the fruit of self-control will naturally come.
प्राकृतिक रूपमा आफसे आफ हामीमा संयमताको फल फल्न थाल्छ।
That hole inside of you will be filled,
अनि त्यहाँ हामीमा भएको खालीपनहरू भरिन थाल्छ।
and that will set you free
अनि त्यो कुराले चाहिँ हामीलाई स्वतन्त्र पार्छ, त्यो प्राकृतिक रूपमा नै,
naturally, because you don't have the need for those things,
किनभने हामीसँग त्यो आवश्यकताहरू छैन,
because you're filled with God,
किनभने हामी आफै परमेश्वरद्वारा भरिन्छौँ,
because you're abiding.
किनभने हामी उहाँसँग रहन्छौँ, उहाँसँग रहेर।
Abiding. Amen?
आमेन।
So everything you need and I need comes from a place of abiding.
अनि हामीलाई आवश्यक पर्ने हरेक कुरा, तपाईँ हामी सबैलाई आवश्यक पर्ने कुरा हामी उहाँसँग रहेर पाउँछौँ।
And that's why the devil fights against us so much to try to keep us from spending time with God in His Word,
अनि यही कारणले चाहिँ दुष्टले चाहिँ तपाईँ हामी सबैजना परमेश्वरसँग रहन, उहाँसँग समय बिताउन, उहाँको वचन अध्ययन गर्नको निम्ति हामीलाई टाढो पार्छ।
sitting quietly with Him,
उहाँसँग शान्त समयहरूमा बसेर
and praying to Him.
उहाँसँग प्रार्थना गर्नको निम्ति।
Amen. Well, thank you for your attention. I'm excited to be with you this week. It's going to be an awesome, awesome week.
तपाईँहरूको ध्यानको निम्ति धेरै धेरै धन्यवाद। यो हप्ताहरू एकदमै राम्रो असल हप्ताहरू हाम्रोसँग बाँकी छन्।
And we're going to grow together. The Holy Spirit's going to teach us.
हामी सबैजना एकसाथ बढ्नेछौँ, पवित्र आत्माले हामीलाई सिकाउनुहुनेछ।
And each one of us is going to walk out of here free.
अनि हामी सबैजना प्रत्येकजना यहाँदेखि छुटकारा पाएर जानेछ।
Amen?
आमेन।
Amen. Hallelujah.